कमरेड केपी ओलीको विश्वासिलो पात्र भनेको ईश्वर पोखरेल हो भनेर पनि हामीले बाहिरबाट हेर्दाखेरि चिन्थ्यौँ। किन उहाँको प्रतिस्पर्धामा सहमतिभन्दा बाहिरबाट उहाँ उपस्थित हुने स्थिति भयो? यो खास के हो चाहिँ?
होइन, जब तपाईलाई आकाङ्क्षा जाग्यो, अब म चाहिँ उमेरले, म अनुभवले, मेरो इतिहासले म अब अध्यक्ष बाहेक अर्को पदमा रहनु उचित हुँदैन भन्ने लागेपछि त जब मान्छेले आफूलाई निष्कर्षमा पुर्याउँछ भने त अनि त्यसलाई मैले रोक्न नि सक्दिनँ। हामी नजिकको हौँ भनेर रोकिन त रोकिँदैन नि त। राजनीतिमा परिवारमा दाजुभाइका बिचमा त प्रतिस्पर्धा हुन्छ। तपाईँले जस्तै गरी
उहाँले सङ्केत गर्नुभएको छ कि जस्तो विगतमा माधवहरूलाई पाखा पन्छाउने स्थिति बन्यो, अहिले बिचमा भीम रावलहरूलाई पाखा पन्छाउने अवस्था बन्यो, डाक्टर बिन्दा पाण्डेदेखि लिएर लगायतलाई कारवाही बोलेकै आधारमा लेखेकै आधारमा कारवाही गर्ने स्थिति बन्यो। यो उहाँले लगाएको आरोप त बेठिक त होइन होला नि त।
पार्टीको निर्णय गर्ने ठाउँमा भइसकेपछि निर्णय कहाँ मैले निर्णयका बारेमा फरक मत राख्न पाउँछु, मैले कहाँ राख्नुपर्छ भन्ने कुरा त्यो तहको सिनियर नेता सबैलाई थाहा छ।
होइन, जसरी चिसो देखियो नि, असाध्यै असाध्यै चिसो देखिने गरी बाहिर देखियो, यो चिसो सेलाउला नि त महाधिवेशनपछि।
चिसो देखाएन, चिसो होइन, चिसो नबनाउनु होइन, होइन सेलाउनु पर्छ नि। उहाँहरू लोकतान्त्रिक अभ्यासमा तपाईँ विश्वास गर्नुहुन्छ भने र पार्टी र
होइन, उहाँले त ओलीको नेतृत्व अब कसै गरी स्वीकार्न सकिन्न, उहाँको अनुहार लिएर चुनावमा पनि जान सकिन्न भन्ने स्थितिमा कसरी स्वीकार्न सकिन्छ भने
होइन, त्यसो नभनी त उहाँले सुन्नु, त्यसो नभनी त उहाँले आफ्नो नेता आफू किन हुनुपर्छ भन्ने कुराको जस्टिफाई गर्ने अरू आधार पाउनु भएन नि त। वामपन्थी पार्टीभित्र जहाँ 35-36 वर्षदेखि एउटै पार्टी अध्यक्ष भएका ठाउँमा जहाँ निर्वाचन भन्ने नै हुँदैन, घोषणा गरिदिने ठाउँ चाहिँ तपाईँहरू त्यसलाई डेमोक्रेटिक मान्ने या मान्नुहुन्छ मलाई थाहा छैन।
बुझाइ।
हामीले त पाँचौँ महाधिवेशनदेखि लोकतान्त्रिक अभ्यास गर्दै आएका छौँ, अन्तर्पार्टी जनवाद भनेर, इनर पार्टी डेमोक्रेसी। एमाले भन्ने पार्टीलाई धुप हाल्ने भन्छ नि एउटा, यो सकियोस् यो खत्तम होस् भन्दा सराप्ने भन्ने नेपालीमा, त्यो धेरै अगाडिदेखि भएको हो, अहिले मात्रै होइन, 46 सालदेखि नै भएको हो बहुदलीय व्यवस्था खुलेपछि।
उहाँहरूको धुपबत्तीले कति काम गर्ला?
एमाले भित्र पनि केपी ओली धुपबत्तीले काम गरे भए त 78मै गऱ्यो, 79मै गर्थ्यो।
होइन, उहाँहरूले भन्नुभएको छ भदौ 23 र 24 को घटना अहिलेको नेतृत्वले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ। त्यो लिएको आधारमा चाहिँ उहाँले अहिलेको नेतृत्व पार्टीको हिसाबले पनि नेतृत्वबाट विस्थापन हुनुपर्छ भनिरहनु भएको छ।
त्यही त म भन्दैछु तपाईँलाई, मैले भनिसकेको छु कि हामीले तिनवटा तहका बैठक गऱ्यौँ यो बिचमा। उहाँहरू तिनटै तहको बैठकमा हुनुहुन्छ। तपाईँको जस्तै सार्वजनिक भाषण गर्न साथीहरू आएर जसले अहिले सार्वजनिक बोल्नु भएको छ, उहाँहरू तिनटै तहको बैठकमा हुनुहुन्छ। त्यहाँ त उहाँहरूले सर्वसम्मत पारित गर्नुभएको छ प्रस्ताव, त्यो भन्नु भएन उहाँहरूले, त्यो विषय उठाउनु भएन त्यहाँ।
सर, 19 जना मान्छे मारिया छन्, त्यो अवस्था भएको छ, आममा आक्रोश पैदा भएको छ।
होइन
आक्रोशले त हेर्दैन होला नि त सर, घडी पला केही पनि अवस्था त हेर्दैन होला नि त।
होइन, आक्रोश तपाईँलाई एउटा भन्छु म, आक्रोशमा तयारी गरेर कोड भाषामा ग्रुपहरू बनाएर घर घर मतलब चाहिँ ताकेर त्यसलाई चाहिँ जिम्मा दिएर जलाउन जाने तयारी बन्दैन 10-8 घन्टामा कर्फ्यू लागेको बेलामा। तपाईँ म नि जान्दछु त्यो। त्योभन्दा अगाडि डिस्कर्डमा सिंहदरबार जलाउनुपर्छ भन्ने फुटेजहरू बाहिर आइरहेका छन्, आगो लागेको थियो।
कतिपयको टिप्पणी छ क्या, 23 गते जे जसरी घटना भयो यसको नैतिक जिम्मेवारी लिँदै 23 गते नै यदि प्रधानमन्त्री राजीनामा दिने अवस्था बनेको भए 24 गतेको त्यो घटना घट्दैन थियो भन्ने एमाले भित्रकै कतिपयको भोइस छ।
त्यो मान्छेको सुन्नु न, त्यसो भन्नेहरूलाई एउटा प्रश्न मेरो भनाइ के हो भने 24 गते राजीनामा दिइसकेपछि मैले अघि भनेका ठाउँ किन जलाइए त्यसो भए?
सबै दलहरू चुनाव हुन्छ र यसमा चाहिँ हामी जानुपर्छ भनिरहँदा एमाले मात्रै एक्लो देखियो कि चुनावमा नजाने भनेको।
हो होइन, हामीले त्यो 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 भन्नुपर्ने अवस्थामै छैनौँ। हामीले लोकतन्त्रमा हामी जनताको बिचमा गएर परिचित हुन सधैँभरि तयार छौँ। इभेन माओवादीले हिंसा गरिरहेको बेलामा हतियार माओवादीसित भइरहँदा पनि 64 सालमा हामी चुनावमा गएका हौँ। त्यसो भए हुनाले चुनावबाट एमाले भाग्दैन, त्यति बेलाको परिणामलाई नै स्वीकारे हो हामीले।
मैले माधव कुमार नेपाल, वामदेव गौतम अनि त्यसपछि भीम रावलहरूलाई सम्झेँ। ईश्वर पोखरेलको नियति त्यो त हुँदैन नि।
त्यो बनाउनु हुँदैन उहाँले।
दर्शकबिन नमस्कार, फरक संवादको यो अर्को अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्देश रायलको। आजको अङ्कमा मसँग नेकपा एमालेका स्थायी समिति सदस्य तथा परराष्ट्रविद डाक्टर राजन भट्टराई हुनुहुन्छ। उहाँसँग मैले एमाले भित्र सुरु भएको यो 11औं राष्ट्रिय महाधिवेशनको सरगर्मी र यसले दिने सन्देश के हो, सँगसँगै अहिलेको पछिल्लो राष्ट्रिय अवस्था के हो, राष्ट्रिय राजनीति कता जाँदैछ, के हुँदैछ, आममा यो प्रश्न छ, जिज्ञासा छ र उहाँ भू राजनीतिका विषयमा पनि उहाँसँग मैले केही चर्चा गर्नेछु। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर, स्वागत छ,
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
मैले सुरुवात यो एमालेको राष्ट्रिय महाधिवेशनको सन्दर्भबाट अहिले अलिकति जिल्लाहरूमा हेर्दाखेरि असाध्यै पेचिलो जस्तो पनि देखियो, कता कता तनावको अवस्था पनि देखियो, केही केही ठाउँमा झडपहरू पनि देखिए। यो भइरहेको के हो, त्यहाँबाट सुरु गरौँ न।
अहिले हामी महाधिवेशनको अब आजको पछिको 12 दिनका दिन हामी हाम्रो महाधिवेशनको उद्घाटन गर्छौँ। त्यो चाहिँ हामीले भक्तपुरको सल्लाहगारी जुन खुला ठाउँ छ, अब उपत्यकामा त्यो जति ठुलो खुला ठाउँ हामीले अन्यत्र सार्वजनिक ठाउँ पाएनौँ, त्यो स्थान लिएका छौँ हाम्रो महाधिवेशनको उद्घाटनका लागि।
हजुर,
र स्वाभाविक हो, महाधिवेशन भनिसकेपछि त्यसले एउटा यो पनि त्यो पनि देशको सबभन्दा ठुलो पपुलर पार्टीको महाधिवेशन भइसकेपछि के हुन्छ कस्तो हुन्छ भन्ने कुरा मान्छेलाई रहन्छ। हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले दुईवटा महाधिवेशन गर्छ हरेक 4 वर्षमा, 5 वर्षमा हो, तर हामीले 4 वर्षमै ल्यायौँ यसपालि एउटा नीतिगत।
एउटा नीति, एउटा चाहिँ नेतृत्व।
र योभन्दा अगाडि नीतिगत महाधिवेशन हामीले 20 देखि 22 भदौसम्म सम्पन्न गरिसकेका छौँ।
हजुर
त्यसपछि अहिले हामी नेतृत्वको चयनको महाधिवेशनमा जाँदैछौँ। त्यसो हुँदा यो महाधिवेशनले हाम्रो समग्रतामा नेतृत्व चयनमै केन्द्रित रहेर काम गर्नेछ। भलै हामीले उद्घाटन सत्रलाई खुला र अलि भव्य गर्न खोजिरहेका छौँ र उपस्थितिका हिसाबले पनि सायदै उपत्यकामा त्यो तहको मासको उपस्थिति योभन्दा पहिला भएको थिएन भन्ने हिसाबबाट हामी तयारीमा जुटेका छौँ। जहाँसम्म तपाईँले महाधिवेशनमा प्रतिनिधि छान्ने काम अस्ति 13 गते सम्पन्न भएको छ। आज 15 गतेभित्र सबै प्रतिनिधिको नामावली केन्द्रीय सङ्गठन विभागमा प्रस्तुत भइसक्छ आज साँझसम्म।
हजुर,
प्रतिनिधि चयनमा धेरै ठाउँहरूमा चुनाव भएका छन्, करिब 30-32 जिल्लामा निर्वाचनबाटै आएको छ, कतिपय ठाउँमा सहमतिमा भएको छ। सहमतिमा भएका ठाउँमा पनि अत्यन्त सौहार्दपूर्ण र उत्साहजनक साथीहरूको उपस्थितिमा र एउटा टिम बनाएर सहमतिका लागि प्रयास गरेर टुङ्ग्याइनु भएको छ भने निर्वाचन भएका ठाउँमा निर्वाचनबाटै एकदम मतदान खुला हिसाबले, मतलब सेक्रेट ब्यालेट प्रयोग गरेर खुला हिसाबले उम्मेदवारहरू आफ्नो योभन्दा
अलि आम निर्वाचन जस्तो अलि एमालेको जे सोचिया थियो त्योभन्दा अलि फरक खालको, कतिपय ठाउँमा झडपकै स्थिति हुने खालको अवस्था पनि देखियो।
त्यस्तो होइन। खास गरी दुई ठाउँलाई लिएर अलि बढी चर्चा परिचर्चा भएको छ अहिले होइन। अब त्यो त के छ भने अब छिटपुट केही न केही अलिअलि तनाव त मतलब निर्वाचन भइसकेपछि हुने कुरा भयो। विराटनगरको सन्दर्भमा त्यो तहको कुनै पनि तनाव होइन, दुवैजनाले भनिसक्नु भएको छ। हामी विवाद चाहिँ भएको हो, यो हो यो होइन भन्ने, त्यहाँ अरू किसिमको केही भएको होइन।
विराटनगर र धनकुटामा अलि बढी पेचिलो देखियो।
म आउँदैछु। धनकुटाको विषय चाहिँ अलि गम्भीर विषय हो, किनभने त्यहाँ मतपत्र नै च्यात्ने खालको काम भइसकेपछि त्यो चाहिँ विषयका बारेमा केन्द्रीय सङ्गठन विभागले त्यसलाई हेरिरहेको छ र छिटोभन्दा छिटो त्यो टुङ्ग्याएर आउने। मैले सुनेको धनकुटा टुङ्गियो भन्ने अपुष्ट सुनेको छु अहिले तपाईँको टेलिभिजनमा इन्टरभ्यू दिइरहँदा। र त्यहाँ चाहिँ त्यो विषय किन त्यस्तो हुन पुग्यो, त्यो नहुनु पर्थ्यो भन्ने हाम्रो पनि भनाइ हो। बाँकी अरू ठाउँमा त्यस्तो कहीँ पनि त्यो खालको स्थिति रहेको छैन।
यो जस्तो सुरुदेखि पार्टी अध्यक्षले भनिराखेको विषय चाहिँ सर्वसम्मत हिसाबले जाउँ, नेतृत्व चयन अहिले एकताबद्ध हिसाबले जाने समय हो भनिरहँदाखेरि अलि यो बढी पेचिलो हुनु चाहिँ तपाईँहरूले अलिकति फरक मत राख्नेलाई निषेध गर्न खोज्दाखेरि देखिएको अवस्था त होइन
निषेध किन गर्नु? निषेध हुने भए त निर्वाचनै हुँदैन थियो नि। निर्वाचनमा गएर छानौँ प्रतिनिधि भनेर हामीले भन्दै भन्दैन थियौँ नि। हाम्रा जिल्ला अधिवेशनहरू 50-52वटा जिल्ला, यो त नेकपा एमालेको बारेमा एउटा न्यारेटिभ बनाउने कोसिस भइरहेको छ। खास गरी केपी ओलीको अलिकति स्ट्रङ लिडरसिप देखिसकेपछि त्यसलाई कसरी कर्नरमा पार्ने भन्ने एक खालका मतलब चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्तिहरू लागिरहेका छन्। त्यो लाग्ने क्रममा अब अरू विषय केही नपाइसकेपछि कुनै कुनै मतलब हुन्छ नि एउटा अवधारणा,
भन्नाले एमाले भित्र पनि त्यो शक्तिले खेल्यो भन्न खोज्नु भयो।
अन्त किन नखेल्नु, त्यो त एमालेभित्र नि खेल्छ, अन्त पनि खेलिहाल्छ नि। यस्तो त मतलब चाहिँ ठुला पार्टीहरू त्यसका निर्णायक पार्टीहरूभित्र सबैतिरबाट खेल्ने कोसिस भइरहेको हुन्छ। अब कतिले जानेर त्यो भित्र पार्टीभित्रका मान्छे इन्भल्भ भएका हुन्छन्, कतिपय ठाउँमा पार्टीभित्र इन्भल्भ भएको मान्छेलाई थाहा भएको हुँदैन, ए म त प्रयोग भइछु भनेर लास्टमा पछि चाहिँ अथवा पार्टी विभाजन भयो नि त, हाम्रो भएन नि, दुईचोटि त ठुल्ठुलो विभाजन भयो। अब अहिले आएर पछि त साथीहरूले रियलाइज त गर्नुभयो, फेरि फर्केर आउनुभयो। अघिल्लो पाला 54 सालमा होइन, 54को सहरमा त सबै फर्केर आउनुभयो।
कतिपय फर्केर आउनुभयो, कतिपय आउनु भएको छैन। 54को सन्दर्भमा त फर्केर आएको छ।
एक हिसाबले माओवादीमा जो जानुभयो माओवादीतिर लाग्नुभयो, बाँकीहरू त फर्केर आउनुभयो। 77को सन्दर्भमा पनि त केही अहिले माओवादीतिर जानुभयो, बाँकी अरू त फर्केरै आउनुभयो होइन। त्यसो भए हुनाले त्यो फर्केर आउनेको त त्यही भयो नि, म त नजानिकन नबुझेर वास्तवमा प्रयोग भएछु भन्ने त महसुस भयो।
यो रामकुमारी झाँक्रीको शब्द प्रयोग गरे जस्तो भयो।
त्यसो हुँदा होइन, अब रामकुमार झाँक्रीले के भन्नुभयो त मलाई थाहा छैन, जे होस् प्रयोग भएको एउटा स्थिति त देखियो। त्यसो भएको हुनाले मेरो के अरे यो ठुला पार्टीहरूभित्र यो खालको गतिविधि हुन्छ। त्यसो हुँदा हामी सचेत हुनुपर्ने त्यो ठाउँमा रहेको छ। र अहिले निर्वाचनबाट आएको हो र सबै ठाउँमा मतलब चाहिँ अत्यन्त खुलम खुलस्त हिसाबले आएका प्रतिनिधिहरूलाई हामीले अरू हिसाबबाट आए अथवा निषेध गर्न खोजियो अथवा एकलौटी गर्न खोजियो भन्ने न्यारेटिभ चाहिँ फेरि किन बनाउन खोजिँदैछ भन्दाखेरि उहाँहरूको मकसद पुरा हुने गरी प्रतिनिधि आएनन् कि भन्ने भएपछि अब न्यारेटिभ अर्कोतिर ढाल्नु पर्यो नि त।
होइन, हामीले धेरै त वर्ष भएको छैन, धेरै समय पनि बितेको छैन, दशौं महाधिवेशन देखेको अस्ति जस्तो लाग्छ।
होइन।
दशौं महाधिवेशनको जे जस्तो अभ्यास भयो त्यो अभ्यास हुन त खोज्या हो नि त पार्टीभित्र,
4 वर्ष है दशौं महाधिवेशनमा हामीले बकाइदाले चुनाव गरेर आएको हो। हामी त्यति बेला पनि ब्यालेट राखेर मतलब चाहिँ मतदान भयो। मतदान हुँदा स्वाभाविक हो, कुन कसलाई भोट हाल्ने, केपी ओलीलाई हाल्ने कि भीमरावलाई हाल्ने, उहाँलाई उपाध्यक्ष।
होइन? त्यो त देखाउने अलिकति अलिकति थोरै देखाउनका निम्ति मात्रै भयो भन्ने चाहिँ आमको बुझाइ हो क्या।
अब यही चाहिँ सुन्नुहोस्, म तपाईँलाई के भन्छु भने यो बुझाइ नै मेरो विचारमा त्यहाँभन्दा अर्को चाहिँ बताइदिउँ नि त हामीलाई। जस्तो प्रतिनिधिहरू चुनिएर आएका छन् पार्टी सदस्यहरूबाट, चुनिएर आएका प्रतिनिधिहरूलाई ल अब लिडरसिप छान्नुहोस् तपाईँहरू, सहमतिमा हुन्छ सहमतिमा हुँदैन, म पनि उम्मेदवार हुन्छु भन्छ। ल त्यसो भए एउटा पद छ, दुईजना उम्मेदवार भए, त्यो चाहिँ सबै ठाउँमा होइन। सेन्ट्रल कमिटी हामीले एउटा तय गरेका छौँ, त्योभन्दा बढी उम्मेदवार भए अब के गरी छान्ने त? अध्यक्षले घोषणा गरिदिया भए नि हुन्थ्यो होला नि, तर गरेनौँ हामीले। हामीले त बकाइदा मतलब चाहिँ अझ इलेक्ट्रोनिक भोटिङ सिस्टम नै प्रयोग गरेर अहिलेको सजिलो र भरपर्दो मतलब चाहिँ त्यही हो भनेर प्रयोग गऱ्यौँ। अनि त्योभन्दा अर्को के हो त ल हामीलाई त्यो चाहिँ बताइदिनुहोस् नि त। लोकतन्त्रमा त्योभन्दा अर्को अभ्यास, योभन्दा उन्नत स्तरको अभ्यास, योभन्दा सभ्य किसिमको अभ्यास चाहिँ के हो भन्न पाइन्छ
होइन, त्यतिखेर पार्टी फुटेको अवस्था, त्यसपछि एउटा फुटेको एउटा खेमा छुट्टैतर्फ गइसकेको अवस्था र त्यहीँभित्र भित्रिएको फेरि 11 भाइ 12 भाइको समूह पनि त्यहाँ अलिकति बढी प्रताडित भएको अवस्था भनेर त आम रूपमा त चित्रित गरिन्छ नि त।
के? त्यही त मैले भन्नु खोजेँ, उहाँहरू पार्टी पहिला सुरुमा मतलब चाहिँ अध्यक्षलाई हटाउने, प्रधानमन्त्री हटाउने, राष्ट्रपति कहाँ निवेदन लिएर जाने, सर्वोच्च अदालतमा निवेदन लिएर जाने काम गर्नुभयो। त्यसपछि उहाँहरूले त्यो कुरा रियलाइज हामीले गरेको कुरा त बेठिक रहेछ, अब हामी एमालेमै फर्किन्छौँ भन्नुभयो। ल फर्किनु भयो फर्कौँ, आउनुहोस् तपाईँहरू बसेर काम गरौँ भनेर भन्यो, आउनुभयो उहाँहरू। त्यसपछि उहाँहरूले के भन्नुभयो भने महाधिवेशनमा हामी प्रतिस्पर्धा गर्छौँ भनेर भन्नुभयो। प्रतिस्पर्धा गर्नलाई मतलब चाहिँ सबै प्रतिनिधिहरूको बिचमा उहाँहरू पनि प्रतिनिधि हुनुभयो, प्रतिस्पर्धा गर्नुभयो। अब उहाँहरूले मत त्यति लिएर आउनुभयो, त्यसबाबत प्रताडित भन्ने यो भाष्य मैले यही भन्नु खोजेँ। पार्टीहरूभित्र हामीले हेर्नुहोस् हेल्दी डेमोक्रेसी अगाडि लाने हो भने अब तपाईँहरू त मभन्दा 20-25 वर्ष कान्छो हुनुहुन्छ, कान्छो मान्छेहरूले पनि भोलि तपाईँहरू त डेमोक्रेटिक सोसाइटी बिना त अब बाँच्न सक्नुहुन्न। तपाईँ मिडियाकै मान्छे पनि त अब क्लोज सोसाइटीमा जान सक्नुहुन्न, तपाईँले यो मिडियाभन्दा बाहिर गएर अरू हिसाबले गर्न सक्नु भने यो डेमोक्रेसीको उन्नत अभ्यास के हो, यो चाहिँ बेठिक हो भने त्यसलाई पिन पोइन्ट गरेर योभन्दा यो हुनुपर्थ्यो भनेर तपाईँले दिन सक्नु भएन। र खालि मतलब चाहिँ के क्रिएट मात्रै गर्ने भने पार्टीहरूले योभन्दा अर्को गरिदिनु पर्थ्यो मात्रै भनेर तपाईँले एउटा भेग न्यारेटिभ बनाइदिनुहुन्छ, त्यसले चाहिँ मतलब चाहिँ नेगेटिभ माइन्डसेट तयार गरिदिनुहुन्छ, अनि मान्छे त्योभन्दा उन्नतमा जान पनि सक्दैन, त्योभन्दा फरक खालको मतलब चाहिँ अभ्यासमा लान पनि सक्दैन सोसाइटीलाई, पार्टीलाई। अब भएकोलाई उसले सधैँभरि दुचकार्छ मात्रै। यो स्थितिले
हजुरले यसो भनिरहँदाखेरि अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा दाबी गरेर जसरी आफूलाई अगाडि सार्नुभयो, यो अवस्था गर्दै गर्दाखेरि उहाँले जे जस्ता अध्यक्षमाथि जे जस्ता आरोप लाञ्छित गर्नुभएको छ नि, यसलाई फेरि सामान्य हो, यही हो, यो केही पनि छैन भन्न मिल्छ?
होइन फरक त हुन पाइयो नि त, हाम्रो पार्टीभित्र फरक मत राख्न दिइँदो रहेछ नि त। तपाईँ त्यहाँबाट हेर्नु न, कुनै अरू पार्टीमा वामपन्थी होइन वामपन्थी पार्टीभित्र जहाँ 35-36 वर्षदेखि एउटै पार्टी अध्यक्ष भएका ठाउँमा जहाँ निर्वाचन भन्ने नै हुँदैन, घोषणा गरिदिने ठाउँ चाहिँ तपाईँहरू त्यसलाई डेमोक्रेटिक मान्ने या मान्नुहुन्छ मलाई थाहा छैन।
जबरजस्त फरक मत राखेको हो कि भन्ने छ क्या आमको बुझाइ।
हामीले त पाँचौँ महाधिवेशनदेखि लोकतान्त्रिक अभ्यास गर्दै आएका छौँ, अन्तर्पार्टी जनवाद भनेर, इनर पार्टी डेमोक्रेसी। 49 सालको प्रतिनिधि चयनमा पनि हामीले लोकतान्त्रिक विधि अपनायौँ, सेन्ट्रल कमिटी चुन्दा पनि हामीले लोकतान्त्रिक विधि अपनायौँ। 54 सालमा हामीले लोकतान्त्रिक विधिको एक्सट्रिम रूप गर्दा पार्टी फुट विभाजन हामीले भोग्नु पर्यो एक वर्ष पनि, के अरे महाधिवेशन सकिया नसकिँदाखेरि हामीले फेरि मतलब चाहिँ 65 सालमा लोकतान्त्रिक अभ्यास अगाडि बढायौँ। 71 सालमा निर्वाचनबाटै हामी आएको हो, 77 के अरे 79 सालमा फेरि निर्वाचनमा गयौँ, अहिले 82मा फेरि निर्वाचन गर्दैछौँ। योभन्दा फरक खालको नेतृत्व चयनको योभन्दा राम्रो डेमोक्रेटिक अभ्यास कहाँ छ त्यो मलाई तपाईँहरूले बताइदिनु भयो भने
ल हामीले प्रश्न गर्ने, बाहिरबाट प्रश्न गर्ने विषय एउटा हो रहला, पार्टीभित्रबाट जसरी ईश्वर पोखरेलहरू अगाडि आउने स्थिति बन्नुभयो, किन उहाँहरू अगाडि आउनुभयो त?
त्यही त ईश्वरले पनि अहिले होइन अगाडि त आउन पायो नि त, अध्यक्ष हुन मन लाग्यो उहाँलाई, अब केपी ओली होइन म हुनुपर्छ भनेर मन लाग्यो भने उहाँ आउनुभयो त त्यसलाई त आउने एलाउ गरेको छैन र पार्टीले।
यसरी एमाले चल्न सक्दैन, ओलीको नेतृत्वमा एमाले जान सक्दैन।
अनि ठिक छ नि त, उहाँले त
उहाँले नीति धुलिसात पार्नुभयो, नेतृत्वमा पनि एकात्मक बनाएर तपाईँको अहिलेसम्मको हामीले जुन खालको अभ्यास गरेका थियौँ त्यसलाई चाहिँ उहाँले धुलिसात पार्नुभयो भन्ने उहाँले जसरी आरोप लगाउनु भएको छ त्यो चाहिँ होइन भन्न मिल्ला भने
होइन, म तपाईँलाई एउटा भन्छु, होइन होइन भन्ने हो र होइन भन्ने त मतलब आउने महाधिवेशनले तय गर्छ नि त। हाम्रा 23-24 प्रतिनिधि चुनिएर आउँदैछन्, तिनीहरूले 27, 28, 29 गतेभित्र त्यो तपाईँहरूलाई यसको फैसला दिनेछन् के हो भन्ने कुरा। तर उहाँले त्यो किन भन्नु पर्यो भन्ने कुरा पनि तपाईँले बुझ्नु पर्यो नि। उहाँ उम्मेदवार हुनुभयो, उहाँलाई अध्यक्ष हुन मन लाग्यो, उहाँलाई केही साथीहरूले अध्यक्ष हो भने अब अध्यक्ष हुने भएपछि त केपी ओली हो क्या राम्रो गर्नुभएको छ, तपाईँ एकदम सफल हुनुहुन्छ भनेर केपी ओलीलाई भनिरहँदा उहाँ मतलब चाहिँ कसरी जित्नुहुन्छ त नि? उहाँले त केही न केही त बनाउनु पर्यो, केही न केही विषय त उठान गर्नु पर्यो। त्यो उठान गर्ने विषय खोजिने क्रममा उहाँले तपाईँले नीति धुलिमिल गराउनु भयो, तपाईँले पद्धति मान्नु भएन, तपाईँ अब उमेरले यति हुनुभयो, दुई कार्यकाल भइसक्नुभयो, अब तपाईँले छोडिदिनुहोस् भनेर कन्भिन्स गर्न आउनु भएको छ उहाँ।
करिब करिब राजन सर जस्तो तपाईँहरू करिब करिब एउटै टिममा रहेर अझ सचिवालय जस्तो टिममा पनि रहेर काम गरेका पात्रहरू हुनुहुन्छ।
त्यसलाई त हामीले त केही भनेका छैनौँ, अथवा अध्यक्षले पनि केही भन्नुभएको छैन।
यो अहिले उहाँले जस्तो अलि बढी विश्वासिलो पात्रको रूपमा पनि उहाँलाई चिनिन्थ्यो, कमरेड केपी ओलीको विश्वासिलो पात्र भनेको ईश्वर पोखरेल हो भनेर पनि हामीले बाहिरबाट हेर्दाखेरि चिन्थ्यौँ। किन उहाँको प्रतिस्पर्धामा सहमतिभन्दा बाहिरबाट उहाँ उपस्थित हुने स्थिति भयो, यो खास के हो चाहिँ?
होइन, त्यही भएर त म तपाईँलाई के भन्दैछु भने जब तपाईँलाई आकाङ्क्षा जाग्यो, अब म चाहिँ उमेरले, म अनुभवले, मेरो इतिहासले म अब अध्यक्ष बाहेक अर्को पदमा रहनु उचित हुँदैन भन्ने लागेपछि त तपाईँले ईश्वर कमिटी हो, हामीसँगै काम गरेको हो। 54को विभाजनमा पनि हामी विभाजनको विपक्षमा उभिएर उपत्यकामै काम गरेको, उहाँ यहाँको इन्चार्ज हुनुहुन्थ्यो, म यहाँको चाहिँ उहाँकै टिममा रहेको सदस्य थिएँ, प्रचार विभाग प्रमुख भएर काम गरे हौँ होइन। त्यस यता लगातार हामी मतलब चाहिँ काम गऱ्यौँ। तर मेरो भनाइ के हो भने जब मान्छेले आफूलाई निष्कर्षमा पुर्याउँछ भने त अनि त्यसलाई मैले रोक्न नि सक्दिनँ। हामी नजिकको हौँ भनेर रोकिन त रोकिँदैन नि त। राजनीतिमा परिवारमा दाजुभाइका बिचमा त प्रतिस्पर्धा हुन्छ, दाजुभाइका बिचमा मनमुटाव हुँदैन। एउटै परिवार, एउटै आमाले जन्माएको, एउटै बाबु र आमाको जन्मिएका बच्चा बच्चीका बिचमा प्रतिस्पर्धा हुन्छ। एउटा हुर्किँदै गएपछि यो दाईभन्दा म राम्रो, एउटाले अलि बढी कमाउँछ, एउटाले अलिक कम कमाउँछ, बराबर हुँदैन, छुट्टिन थाल्नुपर्छ, विवाद हुन्छ भने हाम्रो त फरक फरक पृष्ठभूमिबाट आएका हामी पार्टीका सदस्यहरू हौँ होइन। हामीलाई एउटा विचारले नजिक ल्याएको छ, तर विचारभित्र पनि हामीले महाधिवेशन नजिक आउँदा आफ्ना मतहरू, आफ्ना आकाङ्क्षाहरू प्रस्फुटित हुन पाउने र तिनीहरूलाई आफ्नो पक्षमा जनमत बनाउन पाउने जे अनुमति दिएका छौँ त्यो अनुमति अनुसार हामी त्यो अभ्यासमा गइरहेका छौँ।
ईश्वर पोखरेलको शब्द सापट्टि लिँदाखेरि फरक मत राख्नेलाई निषेध गर्ने, पाखा पन्छाउने, जबरजस्त किनाराकृत गर्ने स्थिति चाहिँ पार्टीभित्र बन्दै गयो। न नीति चाहिँ बहुदलीय जनवादको नीति लागू हुने स्थिति बन्यो, न चाहिँ हामीले भनेको सामूहिक नेतृत्वको विषय लागू हुने स्थिति बन्यो, व्यक्ति केन्द्रित मात्रै पार्टी बन्यो भनेर उहाँले जसरी लाञ्छित लाउनु भएको छ यसलाई कसरी बुझ्ने?
तपाईँलाई एउटा भन्छु, म तपाईँलाई एउटा भन्छु, भदौ 22 गतेसम्म आइपुग्दाखेरि, हाम्रो नीति महाधिवेशनसम्म आइपुग्दा ईश्वर पोखरेलसित यी अहिले तपाईँले भनेका कुनै विषय पनि थिएन।
उहाँसँग यो एजेन्डा थिएन भन्न खोज्नु।
थियो भने त उहाँले त्यो विधान महाधिवेशन सर्वसम्मत पारितै हुँदैन थियो नि। थियो भने त उहाँ त्यहीँबाट डिफर मत राखेर अगाडि जानुहुन्थ्यो नि। अथवा त्यो पनि नभन्नुहोस्, सचिवालयमा योभन्दा अगाडि उहाँ केन्द्रीय कमिटीमा पनि हुनुहुन्छ, सचिवालयमा पनि हुनुहुन्छ। कुनै बेलामा केपी ओली सहितको बसेको बैठकमा निर्णयमा उहाँले नोट अफ डिसेन्ट त लेख्नु भएको छैन। यो तपाईँले अहिले भनेका कुरा, जे उहाँले अहिले भन्नुभयो भनेका कुरामा उहाँ लिडरसिपको सेकेन्ड म्यान, तपाईँले भने जस्तै केपी ओलीको इन्टायर टिमभित्रको पनि क्लोज भएर काम गर्नुभयो विगत 10 वर्ष भन्नुहोस् न,
तपाईँहरू त असाध्यै नजिक रहेर काम गरे पात्र।
होइन? 10 वर्ष नजिक भएर काम गर्दा उहाँले ती विषय देख्नु भएन। अब महाधिवेशन आयो, अध्यक्ष हुनु मन लागेपछि ती विषय देख्नुभयो भने मैले ती विषयका बारेमा उहाँका बारेमा कसरी बुझ्ने? तपाईँले जस्तै गरी
उहाँले सङ्केत गर्नुभएको छ कि जस्तो विगतमा माधवहरूलाई पाखा पन्छाउने स्थिति बन्यो, अहिले बिचमा भीमरावलहरूलाई पाखा पन्छाउने अवस्था बन्यो, डाक्टर बिन्दा पाण्डेदेखि लिएर लगायतलाई कारवाही बोलेकै आधारमा लेखेकै आधारमा कारवाही गर्ने स्थिति बन्यो। यो उहाँले लाएको आरोप त बेठिक त होइन होला नि त फेरि।
तपाईँलाई म एउटा भन्छु, पार्टी चल्ने कसरी? तपाईँ परिवारमा हुनुहुन्छ, तपाईँको परिवार तपाईँलाई कुनै कुरामा असहमत लाग्यो, तपाईँले त्यो विषय तपाईँको परिवारभित्र बसेर सल्टाउने कि चिया पसलमा गएर मेरो परिवार, मेरो बाउ यस्ता, मैले भने यो मानेन, मेरो भाइ यस्तो, मेरी आमा यस्ती, मेरो श्रीमती यस्ती, मेरो मतलब चाहिँ बच्चा यस्ता भन्दै सार्वजनिकमा गएर बोल्ने। तपाईँलाई पार्टी भने नि ठुलो एउटा परिवार हो। तपाईँ हामी विचारले एक ठाउँमा बाँधिएका छौँ, फरक पृष्ठभूमिका मान्छे छौँ, फरक सोच राख्छौँ, फरक मतलब चाहिँ अभ्यासबाट आएका छौँ, तर हामीलाई एउटा कुराले बाँधेको छ कि विचारले हामी एक ठाउँमा आएका छौँ।
कि नेकपा एमाले भन्ने पार्टीले बोकेको विचार सही छ, यो विचार अब यसरी अगाडि जानुपर्छ। यो विचारबाट हामी सँगै अगाडि जाँदा हामी सबै विषयमा सबै कुरामा एक ठाउँ हुँदैनौँ, फरक फरक हुन्छौँ। फरक फरक भइसकेपछि त्यसलाई निदान गर्ने के त हामीले भनेर त्यो हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छौँ। बुर्जुवाले नि यही अपनाएका हुन्छन्, सबैले यही अपनाउँछन् भन्न चाहिँ हामी चाहिँ लेनिनलाई दिन्छौँ यो। त्यसपछि त्यहाँ के हुन्छ भन्दा अल्पमत बहुमतका आधारमा निर्णय गरेर जानुपर्छ। बहुमतले निर्णय गरेपछि सके सर्वसम्मत गर्ने, नभए बहुमतले निर्णय गरेपछि अल्पमतले मानेर हिँड्ने चलन हो। योभन्दा पृथक ढङ्गले पार्टी चलाउने सिस्टम संसारको कुन पार्टी चलेको छ? म बेलायतमा पढेको, मैले चाहिँ बेलायत जननी भन्छ डेमोक्रेसीको, पार्लियामेन्ट्री सिस्टमको जननी मुलुक हो। त्यहाँ पढेर मैले चाहिँ मैले कहीँ भेटिनँ त्यो। मैले चाहिँ 4 वर्ष हङकङमा बसेर पार्टीको स्टुडेन्ट पोलिटिक्सको राजनीति गरेँ, के राजनीतिमा त स्टुडेन्ट राजनीति गरेँ, त्यहाँ मैले त्यो कहीँ पनि त्यो अभ्यास पाइनँ। म दिल्लीमा बसेर मेरो PhD गरेँ JNUबाट, त्यहाँ मैले त्यो कुनै पनि कुरा पाइनँ। मलाई बताइदिनुहोस्, संसारमा योभन्दा पृथक ढङ्गको अभ्यास भएको कुनै योभन्दा उन्नत स्तरको छ भने हामी सिक्न तयार छौँ, होइन भने म टुङ्ग्याउनु दिनुहोस्, म टुङ्ग्याउनु दिनुहोस् तपाईँलाई।
अलि बढी उहाँले भने जस्तै जस्तो बोल्दैमा लेख्दैमा कारवाही गर्ने स्थिति के
होइन तपाईँले अहिले भने यहाँ आउँदैछु म। त्यो तपाईँले उहाँले भने जस्तै गरी कारवाही पनि भएको छैन। पार्टीको निर्णय गर्ने ठाउँमा भइसकेपछि निर्णय कहाँ मैले निर्णयका बारेमा फरक मत राख्न पाउँछु, मैले कहाँ राख्नुपर्छ भन्ने कुरा त्यो तहको सिनियर नेता सबैलाई थाहा छ। तपाईँले भीमरावल किन बाहिर हिँड्नुभयो भन्नुभयो। भीमरावल त हाम्रो पार्टीभित्र 10 बुँदामा नल्याउने भन्दा भन्दै, किनभने केपी ओलीलाई नै हटाउन उहाँ अदालत जाने, उहाँ नेतृत्व गरेर राष्ट्रपति कहाँ गएर मतलब जाने उहाँ, त्यस्तो मान्छेलाई तैपनि होइन आउनुहुन्छ, म चाहिँ पार्टीमा आएरै बस्छु काम गर्छु भन्नुहुन्छ भने हिजो के गर्नुभयो भनेर हेर्नु हुँदैन भनेर केपी ओलीले उहाँलाई पार्टीमा भित्र्याउनु भयो होइन, सहमति दिए होइन 10 बुँदे साथीहरूलाई भित्र आउन। आएपछि पनि उहाँ फरक मत राख्नुभयो र उम्मेदवार हुनुभयो, अध्यक्ष त उपाध्यक्षमा बस्नुहोस् भन्नुभएको थियो। हलमा कोही एकजना व्यक्तिलाई रिक्वेस्ट गरेको थियो केपी ओलीले 10औं महाधिवेशनको चितवनको हलमा भने त्यो भीमरावललाई मात्रै थियो। तर भीमरावलले म बस्दिनँ, म अध्यक्षको उम्मेदवार हुँ भन्नुभयो। भएपछि ल ठिक छ तपाईँ उम्मेदवार हुनुहोस् भनियो, उम्मेदवार हुनुभयो, पराजय हुनुभयो। अरू केन्द्रीय सदस्यमा हाम्रो सिस्टम बुझ्नु पऱ्यो पहिला, अध्यक्षमा पराजित भएर पनि महासचिवमा पराजित भएर पनि केन्द्रीय सदस्यमा चाहिँ निर्वाचित भयो भने केन्द्रीय समिति सदस्य बन्छन्। जस्तै भीमा के अरे घनश्याम भूषाल महासचिवमा परास्त हुनुभयो, केन्द्रीय सदस्यमा चाहिँ जित्नुभयो, त्यसपछि स्थायी कमिटीको मोस्ट सिनियर नेतामा मनोनित गरिदिनु भयो अध्यक्षले, केन्द्रीय कमिटी मनोनित गर्यो, त्यही भयो नि त।
केन्द्रीय सदस्य हुनु।
बाइपास गर्ने, छेउमै पर्न नदिने हो भने त घनश्याम भूषाललाई नै पर्न नदिनु पर्थ्यो।
यद्यपि यसो भनौँ, अहिले जसरी एमाले पछिल्लो तपाईँले भने जस्तै भदौ 22 सम्म एमाले जसरी सग्लो थियो नि, एउटा मजबुत पार्टी थियो नि, अहिले ईश्वर पोखरेल अगाडि सर्दाखेरि पार्टी विभाजन एउटा चाहिँ कित्ता काटियो भन्न त मिल्यो नि।
त्यसो हुँदा महाधिवेशन आइसकेपछि स्वाभाविक हाम्रो एमाले यस्तो अभ्यास गर्दै आएको छ र यो भोग्दै आएको छ। मैले अघि नै तपाईँलाई भनिसकेँ, हामीले छैटौँमा, सातौँमा, आठौँमा, नवौँमा, दसौँमा यो भएका कुरा हो। त्यसो हुँदा अहिले हामी हाम्रो 29-30 को महाधिवेशन गर्न गइरहेका छौँ। यति बेला सबै नेता कार्यकर्ताले आफ्नो आकाङ्क्षा प्रस्तुत गर्न पाउँछन्, त्यो लेजिटिमेट हो।
जसरी चिसो देखियो नि, असाध्यै असाध्यै चिसो देखिने गरी बाहिर देखियो, यो चिसो सेलाउला त महाधिवेशन पछि
चिसो देखाउने, चिसो होइन, चिसो नबनाउनु होइन, होइन सेलाउनु पर्छ नि। उहाँहरू लोकतान्त्रिक अभ्यासमा तपाईँ विश्वास गर्नुहुन्छ भने र पार्टी र
होइन। उहाँले त ओलीको नेतृत्व अब कसै गरी स्वीकार्न सकिन्न, उहाँको अनुहार लिएर चुनावमा पनि जान सकिन्न भन्ने स्थितिमा कसरी स्वीकार्न सकिन्छ भने
होइन, त्यसो नभनी त उहाँले सुन्नु, त्यसो नभनी त उहाँले आफ्नो नेता आफू किन हुनुपर्छ भन्ने कुराको जस्टिफाई गर्ने अरू आधार पाउनु भएन नि त। त्यो कुरा भनेपछि मेरो लागि मतलब चाहिँ कार्यकर्ताले विश्वास गर्छन् भनेर उहाँले त्यसलाई लिएर आउनुभएको छ। उहाँले ल्याएको भनेको कुरालाई अन्यथा रूपमा नलिउँ, व्यक्तिगत लाञ्छना लाउनु हुँदैन भन्ने मेरो मान्यता हो। तर पनि उहाँले व्यक्तिगत टिका टिप्पणी शैलीका कुराहरू उठाएर भने पनि फरक मत राख्नु भएको छ, त्यसलाई केपी ओलीले पनि अन्यथा मान्नु भएको छैन। मानेको थियो भने त हिजो हामीले लोगो अनावरण गऱ्यौँ पार्टी केन्द्रीय कार्यालयमा, यहाँ केपी ओली बस्नुभएको थियो, यहीँ बराबरी लाइनमा ईश्वर पोखरेल हुनुहुन्थ्यो, बराबरी लाइनमा अष्टलक्ष्मी युवराज, त्यसपछि क्रमशः अरू नेताहरू बसिरहनु भएको थियो।
त्यो त पदीय क्रमलाई मान्ने विषय पनि भयो।
हो, त्यसो हुँदा हाम्रो पार्टीभित्र के हुन्छ भन्ने कुरा त अहिले नै अभ्यासमा देख्नुभयो नि त तपाईँले, कसरी स्वीकार्नुहुन्छ भनेर भन्नुहुन्छ नि तपाईँ। अहिले उहाँले बोलिरहनु भएको छ सार्वजनिक रूपमा, तर पनि हामी एकै ठाउँमा सँगै कार्यक्रममा सहभागी भइरहेका छौँ,
सचिवालयको टिममा कित्ताकाट, स्थायी समितिमा कित्ताकाट, पोलिट ब्युरो केन्द्रीय समितिमा कित्ताकाट, यसले भोलि यसैको कारण पार्टी विभाजनमा त जाँदैन भन्ने आम चिन्ता चासो पनि छ कि।
केही किताकार भएको छैन। होइन, अब त्यसो हो भने होइन, त्यसो हो भने इनर पार्टी डेमोक्रेसी जसलाई भन्छौँ हामी, अन्तर पार्टी जनवाद, त्यसको अभ्यासै बेठिक रहेछ भनेर रिभ्यू गरौँ। त्यो अभ्यासबाट गर्नु बेठिक हो।
तिमीहरूले। त्यसो हुँदा सर्वसम्मत नेता जो हुन्छ त्यसलाई र हलमा पनि सबैले ताली बजाउने, नाम प्रस्तुत गर्ने जो हुन्छ त्यसलाई ताली बजाउने, फरक मत बोल्न पाइँदैन भनेर भनौँ, त्यो चाहिँ सही हुन्छ लोकतन्त्रमा?
हजुरले अहिले केही केही देशका उदाहरण पनि दिनुभयो। एमालेकै आन्तरिक जीवनमा हेर्दाखेरि अहिलेका अध्यक्ष केपी शर्मा ओलीले आफैले सायद प्रस्तुत गरेको डकुमेन्ट होला, दुई कार्यकालभन्दा बढी हुन नपाइने, 70 वर्ष उमेर हद लागू गर्नुपर्ने जस्ता विषय आफैले फेरि हटाउने विषय यो कति सही हो, कति जायज हो?
दुईटा कुरा होइन, तपाईँलाई एउटा भन्छु, हरेक चिज त्यति बेलाको सन्दर्भ अनुसार व्याख्या गरिएको हुन्छ, राजनीतिमा मात्रै होइन जीवनमा पनि हो।
यो आमबाट प्रश्न, भित्रको पार्टीभित्रको सँगसँगै अनुकूलता अनुसार त होइन।
त्यो त स्वाभाविक हुन्छ। तपाईँलाई एउटा कुरा के भनौँ, हामी पाँचौँ महाधिवेशनमा हामीले लिएका नीतिहरू छैटौँमा आइपुग्दा कतिपय परिमार्जन गर्नु पर्यो। 5 वर्षपछि छैटौँमा हामीले लिएका नीतिहरू सातौँमा आइपुग्दा परिमार्जित भए। पार्टीहरूलाई हेर्ने दृष्टिकोण, हाम्रो सञ्चालनको प्रक्रिया, हाम्रा कतिपय मान्यताहरूमै परिवर्तन भए। हामी माओवादी विचारधारा बोक्ने पार्टी थियौँ पञ्चायतकाल हुँदा, पञ्चायत सकिँदा नसकिँदा हामीले माओवादी विचारधारा हटाइदियौँ हो। हामी सोभियत सङ्घलाई, तत्कालीन सोभियत सङ्घलाई समाजवादी भन्दैनथ्यौँ, सामाजिक साम्राज्यवादी भन्थ्यौँ कुनै जमानामा। हामीले त्यसलाई समाजवादी मुलुक भन्यौँ, पछि त्यो आफै कोल्याप्स भयो। पुष्पलाललाई गद्दार भन्ने पनि डकुमेन्टमा अहिले पनि हामी देख्यौँ भने पाउँछौँ। पछि आएर हामीले पुष्पलाल महान हुन्, उनले कम्युनिस्ट पार्टीको स्थापना गरे भनेर व्यक्तिका मूल्याङ्कनका बारेमा भने। त्यसो हुँदा तपाईँले त्यति बेलाको चेतनाका आधारमा कतिपय कुराहरू र त्यति बेलाका आवश्यकताका आधारमा गरिएका कुराहरूलाई सदाबहार तैँले किन गरिनस् भनेर उठाउन थाल्नुभयो भने त्यो कुरा सान्दर्भिक हुँदैन।
एउटा पात्र केन्द्रित अथवा नामै केटेर भन्दा कमरेड केपी शर्मा ओली केन्द्रित भयो कि भन्ने आरोप हो कि?
होइन, त्यो पनि हुनसक्छ, मान्छेलाई त्यस्तो लाग्न सक्छ, तर हाम्रो पार्टी पङ्क्तिले, यो पार्टी, यो त हाम्रो आन्तरिक मामला हो नि, मेरो पार्टी पङ्क्ति त्यो कुरा अहिलेको लागि उपयुक्त हो, अगाडि हामीले बनाएको नीति चाहिँ ठिक रहेनछ भनेर त्यसलाई रिभ्यू, त्यसैको लागि त महाधिवेशन गर्ने हो। तपाईँले पास्ट इस्युहरू, पास्ट लिएका डिसिजनहरूलाई रिभ्यू गरेर त्यसलाई समयानुकूल बनाउने कुरा गर्नै महाधिवेशन गर्ने हो। नीतिगत महाधिवेशन भने त अझ त्यसका लागि फोकस गर्नका लागि गरिन्छ। त्यो महाधिवेशनले त्यो कुरा स्वीकार हो भने बाहिर अरूले किन गरिस् भनेर प्रश्न गर्नुको कति अर्थ रहन्छ भने मैले, किनभने
यो अघि मैले थोरै कोट्याउँदै पनि थिएँ, कमरेड ईश्वर पोखरेल जो ओलीका असाध्यै विश्वासपात्र जस्ता देखिनुहुन्थ्यो, तपाईँले भन्नुभयो झन्डै एक दशक असाध्यै मिठो सम्बन्ध थियो, त्यो सम्बन्धमा ब्रेक भएर उहाँ अगाडि ओलीकै प्रतिस्पर्धामा आउने स्थिति, उहाँको ब्याकअप चाहिँ के हो खास?
ब्याकअप अहिले जो जो साथीहरू उहाँ हुनुपर्छ भनेर हिँड्नु भएको छ उहाँहरू नै होला नि। अब मैले उहाँले हामीलाई बताउनु भएको छैन अरू कुरा, त्यसो हुँदा तिनै साथीहरूले गर ल, तपाईँ एकदम जित्नुहुन्छ हुनुहुन्छ, तपाईँ एकदम योग्य हुनुभयो, सबैभन्दा तपाईँ उपयुक्त हो भन्नुभयो होला, त्यसपछि उहाँ लाग्नुभयो होला।
विद्या भण्डारीको कारण त होइन।
अब उहाँ पनि हुनसक्छ, उहाँ पनि अहिले चाहिँ नेतृत्व फेरिँदा राम्रो भन्नुहुन्छ अरे। अब मसँग कुरा भएको छैन होइन, मसित नभएको कुरा, त्यसो हुँदा मैले फेस टु फेस नभएको कुरा बाहिर भन्नु हुँदैन। अब तर चर्चा जुन बजारमा जुन ढङ्गबाट आइरहेको छ र कतिपय बेलामा उहाँका अभिव्यक्तिहरू, कतिपय भेट हुने साथीहरूसित उहाँले भनेका कुरा भनेर मैले पनि त्यस्तो त्यस्तो सुनेको छु। अब फ्रन्टमा उहाँलाई नदेखा हुनाले उहाँका बारेमा अहिले टिप्पणी नगरौँ।
यो महाधिवेशन सँगसँगै पार्टीमा देखिएको जुन खालको चाहिँ, हुन त तपाईँले यसलाई सामान्य अभ्यास पनि भन्नुभयो, चिरा छ नि, त्यसलाई चाहिँ बाहिरबाट केहीले उत्साहपूर्वक हेरिरहेका छन्, केहीले चाहिँ सार्वजनिक रूपमै अब एमाले फुट्दैछ, त्यो फुटेको टिम चाहिँ यतातिर आउँदैछ भनेर चाहिँ उल्लासपूर्ण हिसाबले अभिव्यक्ति दिएको पनि देखियो।
एमाले भन्ने पार्टी होइन, एमाले भन्ने पार्टीलाई धुप हाल्ने भन्छ नि एउटा, यो सकियोस् यो खत्तम होस् भन्दा सराप्ने भन्ने नेपालीमा, त्यो धेरै अगाडिदेखि भएको हो, अहिले मात्रै होइन, 46 सालदेखि नै भएको हो।
त्यो चाहिँ कस्तो देख्नुहुन्छ, त्यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ?
बहुदलीय व्यवस्था खुलेपछि, त्योभन्दा अगाडि पनि भयो। पञ्चायतहरूले पनि हाम्रा कयौँ मान्छे मारे, कयौँ नेता, मदन भण्डारी जस्तो नेतालाई पनि होइन, त्यो त रहस्यमय ढङ्गले मारिनु भयो। त्यसो हुँदा हामीले यस्ता प्रतिकूलताहरू, यस्ता चुनौतीहरू झेल्दै फेरि उठ्दै फेरि लड्दै फेरि उठ्दै झेल्दै आएको पार्टी हो।
होइन, पूर्व एमालेकै टिमले त्यसो भने भएर मैले हजुरलाई जोडेँ।
त्यसो हुँदा अहिले पनि होइन, त्यसमा कुनै समस्यै छैन। त्यसमा तपाईँलाई मैले त्यही त म भन्दैछु, त्यो हामीले धेरैचोटि झेले। जस्तो 77-78 सालमा पार्टी फुटाएपछि अब माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता हस्तीहरू हिँडेपछि अब एमाले भने चाहिँ दिउँसै बत्ती बालेर खोज्नुपर्छ, यो भित्तामा टाँसियो, अब सकियो। माधव नेपाल स्वयंले भाषण गरे नि 79को चुनावमा गएर अरू 5वटा 6वटा पार्टीहरू एकातिर भए, एमाले त अब छैन, योसित न कोही साथी छ न कोही छ, एक्लियो सकियो, अब केपी ओलीको यही अन्तिम हो, नेकपा एमालेको यही अन्तिम हो पनि भने हामीलाई। तर हामी त्यसको 12-14 महिना पछाडि चुनावबाट आउँदाखेरि पपुलर मतका हिसाबले लार्जेस्ट पार्टी भयौँ र सिट सङ्ख्यामा त्यो अरूसित मिल्या हुनाले उनीहरूको सिट बढी हुन पुग्यो। त्यसो हुनाले तपाईँलाई म के भन्न चाहन्छु भने नेकपा एमाले उठाएका विषयहरू यसले बोकेको विचार, यसले लिएको राष्ट्रियता सम्बन्धी अडान, यसले अगाडि सारेको नेपाललाई समृद्ध बनाउने, समृद्ध नेपाल सुखी नेपालीका अवधारणा र सँगसँगै लोकतन्त्र र तपाईँको चाहिँ सुशासनको पक्षमा यसले खेलेको भूमिका जनताको मनमा बसेको छ। त्यो जनताको मनमा बसेको कुरालाई तपाईँले कहीँ कतै बसेर धोप हालेर अब यो सकिदिए हुन्थ्यो भनेर त्यो त अहिले हामीले देखिरहेछौँ त। धनगढीदेखि पोखरासम्म आउँदाको जात्रामा त्यहाँ अरू एजेन्डै छैन वक्ताहरूको, सुन्नु भाषण सुन्नुभयो भने एकल छ त्यो।
उहाँहरूको धुपबत्तीले कति काम गर्ला?
एमाले भित्र पनि केपी ओली गरे भए त पहिल्यै गर्थ्यो नि,
धुपबत्तीले काम त गर्दैन। हाम्रो कतिपय अन्धविश्वासीहरूले भन्ने विषय पनि छ।
धुपबत्तीले काम गरे भए त 78मै गर्थ्यो, 79मै गर्थ्यो। धुपबत्ती त योभन्दा कडा धुपबत्ती गर्नु पनि उहाँहरू आफ्नो पार्टीलाई फुटाएर, आफ्नो प्रधानमन्त्रीलाई सडकमा अपदस्थ गराएर अनि प्रतिक्रिया मतलब चाहिँ के अरे विरोधी त्यो पनि प्रतिक्रियावादीको केत्तामा रहेको नेपाली कङ्ग्रेसको सभापतिको पाउमा लगेर पार्टी बुझाएर अनि चुनावमा जाँदाखेरि पनि उहाँहरूको हालत उत्तानतान भइसकेपछि अब अहिले त तपाईँ त्योभन्दा धेरै सुदृढ, त्योभन्दा धेरै स्पष्ट कार्यकर्ता, त्योभन्दा धेरै सुसङ्गठित पार्टी नेकपा एमाले भएको अवस्थामा हामी यस्ता कुराले अब चाहिँ यो अभ्यास चाहिँ असफल हो।
ईश्वर कामरेडले जसरी आफूलाई प्रस्तुत गर्नुभयो र जे विषय चाहिँ बाहिर बोल्नु भएको छ, जसरी आफूलाई अगाडि सार्नु भएको छ, एमालेको राष्ट्रिय महाधिवेशनमा नीति परिवर्तनको विषय उठ्छै उठ्दैन कि नेतृत्वको विषय मात्रै अगाडि सर्छ?
होइन, यस्तो हो कि राष्ट्रिय महाधिवेशन भनेको हाम्रो चाहिँ नीतिगत महाधिवेशन भनेर अस्ति 3 महिना अगाडि हामीले सम्पन्न गरेका छौँ। त्यो 3 महिना अगाडिको राजनीतिक प्रतिवेदन, 3 महिना अगाडिको सङ्गठनात्मक प्रतिवेदन, 3 महिना अगाडिको विधान जो चाहिँ हामीले त्यति सघन छलफल गरेर पारित गरेका कुरा आज 3 महिनापछि आएर फेरि त्यही विधान प्रतिवेदन चाहिन्छ, त्यही तहको सङ्गठनात्मक प्रस्ताव, त्यही तहको विधान चाहिन्छ भन्ने कुन मतलब चाहिँ उसले अब त्यसलाई के भाषा प्रयोग गर्ने त्यो प्रश्न उठ्छ। त्यसका लागि हो भने त किन गरे अस्ति 3 महिना अगाडि त्यत्रो मतलब चाहिँ जम्बोरी?
होइन, परिस्थिति फेरियो भन्ने पनि छ नि।
पहिलो हो, अब परिस्थिति फेरिएका विषयमा हाम्रो केन्द्रीय कमिटीमा हामीले सघन छलफल गऱ्यौँ। तपाईँले माघ 23-24 को घटनालाई लिएर परिस्थिति फेरिएको भन्ने कुराका लागि हाम्रो असौज 29, 30, 31 गते बसेको केन्द्रीय कमिटीमा सघन छलफल भएको छ। त्यहाँ राजनीतिक विषयहरूमाथि प्रस्तावहरू पारित भएका छन्। हो, ती प्रस्तावहरू पूरक भएका छैनन्, पूर्णता पाएका छैनन् भने ती विषयहरूका बारेमा छलफल हुन सक्छ, हुनै सक्दैन म भन्दिनँ।
होइन, फरक मत राख्नेहरूले के भन्नुभएको छ भने भदौ 23 र 24 मा जे जस्तो घटना भयो यसको पछाडि एमालेको अहिलेको नेतृत्व मुख्य जिम्मेवार छ, अझ कमरेड अध्यक्ष केपी शर्मा ओली जिम्मेवार हुनुहुन्छ भनिरहँदाखेरि यो आरोपलाई चाहिँ हामीले चाहिँ कसरी बुझ्ने? किनकि यो एमाले भित्रैबाट आएको भएस
पहिलो भदौ 23 र 24 पछि हाम्रा सचिवालय बैठक बसे, हाम्रो केन्द्रीय पोलिट ब्युरोको बैठक बस्यो, हाम्रो केन्द्रीय कमिटीको बस्यो, 3 तहका बैठकहरू बस्यौँ। ती 3 तहका बैठकमा सर्वसम्मत हिसाबले हामीले भदौ 23 र 24 को विषयमा पार्टीको धारणा पारित गरेका छौँ, सर्वसम्मत। अहिले उहाँहरू अब कुन नैतिकताले आएर तपाईँहरूका पर्दामा, टेलिभिजनका पर्दामा, माइक्रोफोनका अगाडि उभिएर 23 र 24 यस्तो भनिरहनु भएको छ, मलाई त्यसमा उहाँहरूको लामो योगदान गरेका साथीहरू हुनुहुन्छ, म सम्मान गर्छु उहाँहरूको विगतप्रति। आज उहाँहरू त्यो भाषा कसरी प्रयोग गरिरहनु भएको छ, उहाँहरूलाई लाज किन नभएको?
होइन। उहाँहरूले भन्नुभएको छ भदौ 23 र 24 को घटना अहिलेको नेतृत्वले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ, त्यो लिएको आधारमा चाहिँ उहाँले अहिलेको नेतृत्व पार्टीको हिसाबले पनि नेतृत्वबाट विस्थापन हुनुपर्छ भनिरहनु भएको छ।
त्यही त म भन्दैछु तपाईँलाई, मैले भनिसकेको छु कि हामीले 3टा तहका बैठक गऱ्यौँ यो बिचमा। उहाँहरू 3टै तहको बैठकमा हुनुहुन्छ। तपाईँको जस्तै सार्वजनिक भाषण गर्न साथीहरू आएर जसले अहिले सार्वजनिक बोल्नु भएको छ, उहाँहरू 3टै तहको बैठकमा हुनुहुन्छ। त्यहाँ त उहाँहरूले सर्वसम्मत पारित गर्नुभएको छ प्रस्ताव, त्यो भन्नु भएन उहाँहरूले, त्यो विषय उठाउनु भएन त्यहाँ। अनि बाहिर आएर उहाँहरू त्यो गर्नुहुन्छ भने अब उहाँहरूलाई लाज लाग्दैन? मैले बैठकमा त उठाइनँ, बैठकमा त सर्वसम्मत पारित गरेर ताली बजाएर आएँ, सही गरेर आएँ, ताली मात्रै बजाइनँ, सही पनि गरेको छ निर्णयमा, उपस्थितिमा, अनि सही पनि गरेर आएँ, तर बाहिर आएर यो बोल्नु हुँदैन भनेर उहाँहरूले लाज मान्नुहुन्न भने त अब लाज भन्ने चिज तपाईँले हटाइदिनु भयो भने त तपाईँले लुगा पनि त नलाए हुन्छ।
होइन, हामीले बाहिरबाट हेर्दाखेरि के भदौ 23 र 24 को घटनाको जिम्मा तत्कालीन सरकारको नेतृत्वको हिसाबले र सरकार नेतृत्व गर्ने पार्टीको हिसाबले र पात्रको गत हिसाबले हेर्दाखेरि केपी शर्मा ओलीले जिम्मा लिने कि नलिने?
तपाईँलाई म एउटा भन्छु, भदौ 23 र 24 को बारेमा म तपाईँसित अब अलिकति समय लिएर म यसमा राख्न चाहन्छु तपाईँलाई। पहिलो भदौ 23 गते बिहान 9 बजीदेखि 12-1 बजेसम्म त्यो नवयुवाहरू जम्मा भएर उनीहरूले जुन 3वटा विषय उठाएका थिए, त्यहाँ प्रधानमन्त्री हटाउने कुरा थिएन, त्यहाँ संसद विघटनको कुरा थिएन, त्यहाँ सरकार परिवर्तनको कुरा थिएन, त्यहाँ लोकतन्त्रको विरोध गर्ने कुरा थिएन। त्यो विशुद्ध तिनवटा लोक मतलब भ्रष्टाचार अन्त्य हुनुपर्छ, सक्दा अन्त्य हुनुपर्छ, नभए नियन्त्रण हुनु पर्यो, सुशासनको प्रत्याभूति भएन, सुशासनलाई मतलब चाहिँ प्रभावकारी बनाउनु पर्यो र रोकिएको सामाजिक सञ्जाल खुल्नु पर्यो भन्ने एजेन्डा औपचारिक रूपमा उठेका विषय यिनै थिए।
औपचारिक रूपमा आएका एजेन्डा यी थिए।
औपचारिक रूपमा नआएका कुरा मनमा कसका कुरा के थिए त बोध्दा खोज्दै जान सकिँदैन। फेरि तपाईँले यो कुरा बुझ्नु पर्यो सन्देशजी, मनमा कसले के भन्यो भन्ने थाहा छैन नि। हामीले त औपचारिक रूपमा बाहिर आएका सार्वजनिक हिसाबले सार्वजनिक गरिएका विषयकै बारेमा छलफल गर्ने हो। अब ती विषयहरूमा उहाँहरू जम्मा हुनुभयो, शान्तिपूर्ण गर्छौँ भनेर अनुमति लिनुभयो, अनुमति पाउनुभयो, शान्ति के अरे माइतीघरबाट बानेश्वरसम्म उहाँहरू निषेधित क्षेत्रसम्म पुग्नुभयो। त्यहाँ कहीँ सरकारको कुनै पनि हस्तक्षेप पनि भएन। उहाँहरूले नारा लगाउनु भयो, आफ्ना माग राख्नुभयो, ती जायज थिए, उचित थिए। नेपाली समाजमा त्यो तहको युवा पङ्क्ति सामाजिक इस्यु आजको अवस्थामा बोकेर कम्प्युटर र मोबाइलमा झुम्मिने त्यो उमेरका बच्चा बच्चीहरू त्यसरी मतलब चाहिँ सडकमा आएर सामाजिक इस्युमा आबद्ध हुने कुराको हामीले स्वागत गर्नुपर्छ, गरेका छौँ, त्यसमा हाम्रो विमति छैन। जब मतलब चाहिँ बानेश्वर आइसकेपछि निषेधित क्षेत्र तोड्ने गएर मतलब चाहिँ सार्वजनिक सम्पत्तिमाथि विशेष गरी संसद भवनको चाहिँ पर्खाल तोड्न थाल्ने, त्यहाँभित्र छिरेर आगजनीका लागि प्रयास गर्ने जुन कामहरू गरेर त्यसको जसले अगुवाई गर्यो त्यो जेन्युइन जेनजीले गरेको छैन। उनीहरूले वक्तव्य दिएका छन्, अब कार्यक्रम सकौँ फर्कौँ भनेका छन्, त्यो का आन्दोलन हाइज्याक भयो।
ल त्यो आन्दोलनको तपाईँले जसरी अहिले सिरा राख्नुभयो त्यसैलाई हेर्दा पनि त्यहाँ रोक्ने अवस्थासम्म किन पुगेन र गोली चल्ने अवस्थासम्म किन पुग्यो?
त्यहाँभित्र
त्यो त सरकारको हिसाबले नेतृत्वले त जिम्मा लिनु पर्ला नि त।
हो ती मलाई भनिसक्नु दिनुहोस् पहिला, मलाई त्यही भएर त अलिकति समय दिनुहोस् यसमा, म मलाई भनिसक्नु। त्यसपछि के भयो भने त्यो चाहिँ गलत तत्त्वले त्यसको फाइदा उठाए, फाइदा उठाइसकेपछि त्यहाँ चाहिँ नहुनुपर्ने काम भयो, अर्थात् गोली चल्यो, हत्या भयो, अत्यन्त युवाहरू वास्तवमा चाहिँ त्यो कुनै हिसाबले पनि त्यो उचित भएन, त्यसप्रति हामी अत्यन्त दुखी छौँ। उनीहरूप्रति हाम्रो श्रद्धाञ्जली छ, उनीहरूको परिवारप्रति समवेदना छ र यसको जस्ताको तस्तै अत्यन्त निष्पक्ष र भरपर्दो सबैले विश्वसनीय आयोग बनाएर छानबिन हुनुपर्छ, त्यो हत्या कसरी हुन पुग्यो भन्ने कुराको प्रस्ताव पार्टीको हाम्रो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा त्यो दिन राति बसेको क्याबिनेटको बैठकमा बाट निर्णय भएको छ।
यद्यपि फेरि तपाईँहरूले छानबिन आयोगै मान्नुहुन्न, सरकारले बनाएको छानबिन आयोगले बयानका लागि बोलाउँदा जान मान्नुहुन्न।
अब यहाँ आउँदैछु म, ठिक छ ठिक छ। अब त्यति बेला हामीले छानबिन आयोगको त्यो मतलब चाहिँ अवस्थालाई छानबिन हुनुपर्छ र सत्य तथ्य बाहिर आउनुपर्छ भन्यौँ। 24 गतेको त अपराधिक गतिविधि हो, त्यो अपराधिक गतिविधि किन भयो, त्यो तहमा किन पुग्यो, होइन
सर 19 जना मान्छे मारिया छन्, त्यो अवस्था भएको छ, आममा आक्रोश पैदा भएको छ। आक्रोशले त हेर्दैन होला नि त सर, घडी पला केही पनि अवस्था त हेर्दैन होला नि त।
होइन आक्रोश, तपाईँलाई एउटा भन्छु म, आक्रोशमा तयारी गरेर कोड भाषामा ग्रुपहरू बनाएर घर घर मतलब चाहिँ ताकेर त्यसलाई चाहिँ जिम्मा दिएर जलाउन जाने तयारी बन्दैन 10-8 घन्टामा कर्फ्यू लागेको बेलामा। तपाईँ म नि जान्दछु त्यो। त्योभन्दा अगाडि डिस्कर्डमा सिंहदरबार जलाउनुपर्छ भन्ने फुटेजहरू बाहिर आइरहेका छन्, छलफलमा भइरहेको छ।
त्यसमा दुईटा विषय के सर, एउटा पहिलादेखिको आक्रोश एउटा, दोस्रो तत्कालीन घटनाको चाहिँ प्रभाव त होला नि त।
यहाँ आउँदैछु म, होइन होइन तपाईँ टुङ्ग्याउनु दिनुहोस्, होइन होइन यहाँ टुङ्ग्याउनु दिनुहोस् न, होइन होइन हो त्यही त, यहाँ यो प्री प्लान थियो र त्यो चाहिँ त्यसका तथ्यहरूले प्रमाणित भएका कुरा छन्। यसलाई तपाईँले कम्प्लिट इग्नोर गरेर 23 गतेको स्वतःस्फूर्त मतलब चाहिँ 24 गते रियाक्सन हो भनेर जे भन्न खोजिरहनु भएको छ, there is something रङ। म त्यहाँ भन्दैछु त्यो फ्याक्चुअल होइन। त्यहाँ पेट्रोल पम्पका बोतलहरू बोकेर गइएको छ, त्यहाँ गएर मतलब चाहिँ पहिला केमिकल प्रयोग गरेर अनि छिटोभन्दा छिटो चाहिँ जल्ने वस्तुहरू प्रयोग भएका छन्। यी सबै तयारी त्यो मतलब चाहिँ उसको बिचमा भयो भनेर म पत्याउँ? तपाईँले मलाई भनिदिनु भयो, त्यसमा त मैले पत्याइदिनु पर्ने हुन्छ, यो हुँदैन।
सरकारको नेतृत्वमा रहेको सर, मैले एउटा हजुरलाई सहजीकरणै गरेँ मैले।
पहिला यहाँ आउँदैछु म, तपाईँलाई त्यस्तो होइन, तपाईँले भनिसक्न दिनु पर्यो।
सरकारको नेतृत्व तपाईँहरूले चलाइरहनु भएको छ।
होइन होइन सरकारको कुरो भएन,
प्रधानमन्त्री राष्ट्रिय अनुसन्धान पनि त्यहीँ छ, सेना पनि त्यहीँ छ, प्रहरी पनि त्यहीँ छ। यो घटना डिस्कर्डमा यसरी छलफल भएको भन्ने विषय सर सर डिस्कर्डमा यसरी छलफल भएको छ, यसरी तयारी हुँदैछ भन्ने सरकारले थाहा पाउनुपर्छ नि त।
त्यो तपाईँ फेरि कन्क्लुजन आउनुभयो क्या तपाईँ एकैचोटि। त्यही त सरकार त्यो थाहा पाएन भने त्यसको कमजोरी रह्यो सरकारको। ल मैले तपाईँलाई त्यसमा चाहिँ भयो, सरकारले थाहा पाएन भने चाहिँ अपराध गर्न पाइन्छ, थाहा पाएन भनेर सिंहदरबार जलाउन पाइन्छ, थाहा नदिकन चाहिँ तपाईँले गएर सर्वोच्च अदालत जलाउन पाइन्छ, तपाईँका घरमा गएर तपाईँको घरमा गएर मात्र चाहिँ घर जलाउन पाइन्छ, थाहा पाइन भनेर लुकेर गएर चाहिँ कदापि गर्न पाइँदैन अपराधिक गतिविधि।
नेतृत्व कमजोर भयो भन्न खोज्या
त्यसो हुँदा पहिलो यो कुरा बुझ्नु पर्यो। दोस्रो, त्यो दिन बिहान जुन कर्फ्यू लागेको थियो र सशक्त हिसाबले मतलब चाहिँ सुरक्षा परिचालन हुनुपर्थ्यो, किन हुन सकेन, त्यसको छानबिन हुनु पर्यो भन्ने हाम्रो माग हो।
भन्नाले सेनाले शस्त्रले सहयोग गरेन।
नेपाली सेनाको म भन्दैछु तपाईँलाई, जिल्ला सुरक्षा समितिले कर्फ्यू आदेश जारी गरेको छ। कर्फ्यू आदेश भनेको के हो त भन्दा जिल्ला सुरक्षा समितिमा सेना पनि हुन्छ, प्रहरी पनि हुन्छ, सशस्त्र पनि हुन्छ, राष्ट्रिय अनुसन्धान पनि हुन्छ। तिनीहरूले बसेर निर्णय गरेर कर्फ्यू आदेश जारी भएपछि त्यो कर्फ्यू प्रभावकारी रूपमा किन कार्यान्वयनमा गएन? अब उनीहरूको भनाइ बिहान चाहिँ एकदम आक्रोश थियो भन्ने हो भने बेलुका 10 बजे चाहिँ जब सेना बाहिर निस्क्यो, उनीहरू प्रभावकारी ढङ्गले बाहिर निस्के, स्थिति शान्त भयो। तर बिहान 8 बजीबाट हुनुपर्ने त्यो चाहिँ प्रभावकारी परिचालन किन हुन सकेन, यो पनि छानबिन गरौँ। हाम्रो भनाइ त्यहाँ हो। अघिल्लो दिनको त्यो पनि छानबिन गरौँ, जसले गल्ती गरेको छ, जुन ठाउँबाट मिस्टेक भएको छ त्यसलाई मतलब चाहिँ कारबाहीको दायरामा लिएर आउँ। भोलिपल्टको पनि यो किन स्थिति त्यहाँ उत्पन्न भयो? प्रधानमन्त्री मतलब चाहिँ 1 बजे राजीनामा दिएको थियो, 1 बजे राजीनामा दिनु अगाडिसम्म त कहीँ पनि जलेको थिएन नि, न सिंहदरबार जलेको थियो, न संसद भवन जलिसकेको थियो, न तपाईँको चाहिँ सर्वोच्चमा आगो लागेको थियो, न शीतल निवासमा आगो लागेको थियो।
कतिपयको टिप्पणी छ क्या 23 गते जे जसरी घटना भयो यसको नैतिक जिम्मेवारी लिँदै 23 गते नै यदि प्रधानमन्त्री राजीनामा दिने अवस्था बनेको भए 24 गतेको त्यो घटना घट्दैन थियो भन्ने एमाले भित्रकै कतिपयको भोइस छ।
त्यो मान्छेको सुन्नु न, त्यसो भन्नेहरूलाई एउटा प्रश्न मेरो भनाइ के हो भने 24 गते राजीनामा दिइसकेपछि मैले अघि भनेका ठाउँ किन जलाइए? त्यसो भए राजीनामा दिएको कुरा त तुरुन्तै बाहिर आएको थियो त, अनि किन जलाउन गए? त्यो जलाउने ठाउँमा मतलब चाहिँ उक्साएर राजनीतिक दलका कार्यकर्ता अहिले त धमाधम समातिँदैछन् त, तिनका भिडियो फुटेजहरू लिएर, अनि ती राजनीतिक दलका कार्यकर्ताहरू आक्रोशमा गए कि योजनामा गए? त्यसको छानबिन हुनु परेन?
एमालेकै नेताहरूको भनाइलाई सापटी लिँदाखेरि यो विगतदेखि आक्रोश जम्मा हुँदै थियो र त्यहाँ पोखियो भन्ने पनि छ कि।
होइन, एमालेको भन्नुहोस् कि, सुन्नुहोस्, एमालेका नेताहरूको दोहोरो कुरा बोल्छन् भने मेरो त्यसमा केही पनि भन्नु छैन र दोहोरो कुरा बोल्ने नेताका बारेमा म अहिले टिप्पणी गर्न चाहन्न तपाईँसित आएर, होइन। म एउटा कुरा के चाहन्छु भने मेरो पार्टीको समग्र यो 23 र 24 को घटनाको मूल्याङ्कन गरेर हामीले 29, 30, 31 गते बसेको केन्द्रीय कमिटीको बैठकबाट सर्वसम्मत निर्णय गरेका छौँ। म त्यसमाथि उभिने मेरो नैतिक दायित्व हो, किनभने मैले त्यसमा हस्ताक्षर गरेको छु, सहमति जनाएको छु।
एउटा यो आरोपलाई मान्न मिल्छ मिल्दैन सर?
म त्यो कुरामा गएर मिल्दैन।
जस्तो एमाले सत्तामा बसेर तत्कालीन काङ्ग्रेस एमालेको गठबन्धनले जसरी सत्तामा बसेर बदमासी गर्यो त्यसको आक्रोश आम रूपमा थियो र त्यो चाहिँ भदौ 23 र 24 मा सडकमा पोखियो।
आम रूपमा भनेको तपाईँलाई पहिला म एउटा भन्छु, हामीलाई 79 सालमा के एमाले र काङ्ग्रेस त्यत्तिकै सरकारमा पुर्याइएको, अहिले मतलब चाहिँ सुशीला कार्की पुगे जस्तो, कुलमान घिसिङ पुगे जस्तो हो सरकारमा उनीहरू पुगेको? उनीहरूले त जनताको म्यान्डेट लिएर त्यो सरकारमा पुगेका होइनन्। लोकतान्त्रिक अभ्यासमा, लोकतान्त्रिक प्रणालीमा तपाईँलाई चित्त बुझेन भनेर घरमा आगो लाउँदै हिँड्न पाइन्छ? तपाईँलाई चित्त बुझेन भनेर मान्छे मार्दै कुट्दै हिँड्न पाइन्छ? तपाईँलाई केपी ओली मन परेन, एमाले मन परेन, कङ्ग्रेस मन परेन भने त्यसलाई फेर्ने त हामीले एउटा शान्तिपूर्ण बाटो र प्रक्रिया छैन र मुलुकमा।
सडकमा उठेको सुशासन भ्रष्टाचारका विषय छन् नि, त्यसको त तपाईँको कारण त तत्कालीन सरकार नै होला नि त फेरि,
त्यसको पनि सडकबाट समस्याको समाधान सडकबाट हुन्छ, मान्छे मारेर हुन्छ, हत्या हिंसा र मतलब चाहिँ उपद्रव मचाएर हुन्छ। राज्यका मतलब चाहिँ सबै सार्वजनिक सम्पत्तिलाई नष्ट गरेर जलाउँदै हिँडेर, गाडी जलाउँदै हिँडेर, सुरक्षा फौजमाथि आक्रमण गरेर तपाईँले चाहिँ मतलब समस्याको समाधान निस्किन्छ? दुनियाँमा कुनै लोकतन्त्रमा त्यो भएको, कुनै सभ्य समाजमा त्यो भएको पाउनुहुन्छ? तपाईँले असहमत छ भने संसदबाट हटाउन सक्नुहुन्थ्यो केपी ओली र केपी ओलीको नेतृत्वको सरकार
होइन? त्यो त तपाईँहरूसित दुई तिहाई बहुमत झन्डै थियो त, अब कसरी चाहिँ हटाउने?
हो। अनि दुई तिहाई बहुमत हो, यहीँ आउँछु म। इम्याचुरिटी, डेमोक्रेसीका बारेमा बुझ्ने मामलामा रहेको इम्याचुरिटी चाहिँ यहाँ छ क्या हामी नेपालीहरूको। के इम्याचुरिटी छ भन्दा तपाईँ प्रक्रियाबाट फेर्न पनि नसक्ने, प्रक्रियाबाट बहुसङ्ख्यक जनताले एकातिर समर्थन गरेर दिएका छन्, 50-55% जनताले।
आक्रोश त प्रक्रियामा जाँदैन नि सर, विद्रोहमा जान्छ कि सडकमा जान्छ, आगो बाल्छ सर आक्रोशले।
आक्रोश भने के? आक्रोश मलाई आज हो त्यो आगो बाल्छ। आक्रोश भनेकै अपराधिक गतिविधि हो। तपाईँलाई शान्तिपूर्ण बाटोको रोकेको थियो भने पो, तपाईँले जुलुस निकालेर आफ्नो जनमत बनाउने कुरा विरोध मतलब चाहिँ भेटी गरेको थियो भने पो, तपाईँलाई संसदभित्र सांसदहरूलाई कन्भिन्स गरेर सरकार फेरौँ भन्नका लागि तपाईँलाई कुनै बाटो छेकेको थियो भने 84को निर्वाचनसम्म त उनीहरू लेजिटिमेट निर्वाचित सरकार हो। संसारभर त्यही अभ्यास हो। सबभन्दा उन्नत र सभ्य समाज लोकतान्त्रिक प्रणाली भनेकै आजसम्मको त्यही हो। त्योभन्दा अर्को जङ्गली बाटो हिँड्न खोजेर अनि जङ्गली राज स्थापित गर्छु भन्ने कुरासित सहमत हुन सकिएन भनेर अनि जङ्गलीहरूले यो भने त्यसो त तैँले किन त्यो जङ्गलीको कुरा समात्न सकिनस् भनेर मलाई भन्नुभयो भने म sorry, I cannot do that, I cannot agree with that. मैले त्यसो भन्नुपर्छ।
त्यसो भए हजुरले भनिदिँदाखेरि अलि स्पष्ट आमले बुझ्ने भाषामा भनिदिँदा भदौ 23 र 24 मा कसरी घट्यो त यो?
हो, 23 र 24 को योजनाबद्ध हिसाबले यो सरकारलाई संसदबाट विघटन गर्न चाहन्थे, त्यो नसकिसकेपछि योजना माओवादीभित्रको एउटा तब्का, रासोपा भन्ने पार्टीका केही मान्छे र हिजो मतलब चाहिँ दुर्गा प्रसाईले चलाएका केही मान्छेहरूलाई प्रयोग गरेर यो लामो समय, यो चैत 15 गते पनि यो प्रयास गरिएको थियो, त्यतिखेर सफल हुन सकेन। त्यसपछि उनीहरूले भदौ 23 गते र 24 गते यो वितण्डता मचाए। त्यो मचाउनका लागि जे जे उनीहरूले डिजाइन गरे त्यो डिजाइनको त्यसलाई काउन्टर गर्नुपर्ने, रोक्नुपर्ने तयारी सरकारले पूर्ण रूपले गर्न सकेन। त्यसमा सरकारको कमजोरी रह्यो, सरकारमा रहेकाहरूको त्यो कमजोरीकै जिम्मेवारी ल्याए होला नि त 23 गते 24 गते संसदमा बहुमत कायम रहिरहेको मतलब चाहिँ प्रधानमन्त्री
यसमा तपाईँ भू राजनीतिको विषयमा बोल्ने पनि पात्र, अध्ययन गर्ने पात्र, यसमा चाहिँ आन्तरिक विषय मात्रै छ कि बाह्य विषय छ?
राजीनामा नदिएको होइन, त्यहाँ बाह्य विषय पनि जोडिएको छ। त्यसपछिका घटना, त्यो घटनासित जोडिएका मान्छेहरू जो जो अहिले पर्दा अगाडि आएका छन् तिनीहरूको पृष्ठभूमि हेर्नुहोस्, उनीहरूका कनेक्सन हेर्नुहोस्, उनीहरूको के केमा हिजोको कता कता गतिविधिमा संलग्न थिए भन्ने तिनीहरूलाई हेर्नुहोस् अलिक गहिरो गरी एउटा। त्यसपछि यो सरकार बनाउने प्रक्रिया हेर्नुहोस् कसरी बन्यो, अनि को को यसका निर्णायक भए, अनि कहाँ कहाँबाट यसका लागि सन्देशहरू आए, कुन कुन मतलब चाहिँ थियो, अलि गहिरो गरी यसको विश्लेषण गर्नुहोस्। यसलाई त्यति सिम्प्लिफाई नगर्नुहोस् कि यो 23 गते त्यस्तो भयो, उनीहरू सडकमा आए, एकदम ओहो यत्रो भयो, त्यसो हुँदा उनीहरूलाई चाहिँ मारियो, त्यसपछि त्यसको चाहिँ स्वतःस्फूर्त आक्रोश भएर 24 गतेको घटना घटाइयो भनेर यसलाई जुन जेनरलाइज हामीले गरेका छौँ र त्यो जेनरलाइज गर्दा अहिले केपी ओली र नेकपा एमालेमाथि प्रहार गर्न सकिन्छ भन्ने एक थरी मान्छेहरूले यो बनाएका छन् र त्यसको लहलैमा केही मान्छेहरू हिँडेका छन्। यति सिम्पल कुरा छैन यो धेरै गम्भीर कुरा छ। आज यसको सत्य तथ्य जस्ताको तस्तै र जो जो जति जति जिम्मेवार छन् त्यसअनुसार हामीले जिम्मेवार ठहर्याएनौँ र उनीहरूलाई कठघरामा उभ्याएनौँ भने भोलि फेरि योभन्दा गम्भीर किसिमको घटना दोहोरिन सक्छ। त्यति बेला यो मुलुक आजको अवस्थाबाट भन्दा पनि खराब ठाउँमा पुग्छ।
मैले एउटा सन्दर्भ जोडेँ। तत्कालीन समय सरकार बनेको एक वर्ष नाघिसकेको अवस्था थियो। भारतले हाम्रो सामान्य परम्परा अनुसार पनि भ्रमणको निम्ता दिएको अवस्था थिएन। चीनमा जानुभएको थियो त्यतिखेर प्रधानमन्त्री, दुईचोटि होला सायद, दोस्रो पटकमा उहाँ जानुभएको थियो। सैन्य परेडमा सहभागी हुनुहुन्थ्यो। त्यसको प्रभाव अथवा त्यसको कारण चाहिँ यो घटना घट्या त होइन नि।
अब धेरैले धेरै थरी कुरा ल्याएका छन्, अहिले म त्यो सबै डिटेलमा देशहरूको तोकेर म अहिले नभनौँ। भ्रमण त्यति बेला तय भइसकेको थियो, भारत भ्रमण चाहिँ तपाईँको थियो, त्यसो हुन्छ।
चीन भारतसँगको मुख्य गरी चीन भारतसँग सम्बन्ध यसमा जोडिन्छ जोडिँदैन?
त्यसमा एकदमै चीन, भारत, अमेरिका लगायत विश्वशक्तिका उदयमान राष्ट्रहरू हुन् या पुराना विश्वशक्तिमान राष्ट्रहरू हुन्, उनीहरूको प्रतिस्पर्धाको चेपुवामा बिस्तारै नेपाल जस्तो देशहरू पर्दै गएका छन्। त्यो पर्दै गएको कुराको एउटा प्रस्फुटन 23-24 को घटना हो, त्यसको प्रभाव छ त्यहाँ। अब कुन मुलुकको कति भनेर म अहिले तपाईँलाई तोक्न सक्दिनँ। मैले जहाँ भन्नु पर्ला, मैले जहाँ भन्नुपर्ने हो त्यो ठाउँमा मैले भनेको छु, भन्छु, तर म अहिले सार्वजनिक अहिले त्यसलाई भन्दिनँ। तर त्यसको चेपुवामा यो राजनीतिक संवेदनशीलता जुन भन्छौँ, हाम्रो मुलुकको जुन अवस्थिति छ, यो अवस्थितिमा हामी अलि बढी संवेदनशीलताका साथ चल्नुपर्ने, हाम्रो विदेश नीति असंलग्न हुनुपर्ने, हाम्रो भूभाग कसैका विरुद्ध छिमेकी लगायत अरू मित्र राष्ट्रका विरुद्ध प्रयोग हुन दिनु हुँदैन भन्ने मान्यता हामीले जे बोक्दै आएका छौँ र बोक्नुपर्छ भन्ने कुराको चाहिँ गरिरहेका छौँ। यी यावत कुराहरू र अर्काको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने, अरूले पनि हाम्रो आन्तरिक मामलामा हस्तक्षेप नगरून् भन्ने मान्यता हामीले विदेश नीतिमा जे बनाउन कोसिस गरिरहेका छौँ र त्यसलाई स्थापित गर्नुपर्ने त्यसको सान्दर्भिकता, त्यसको औचित्य अझ बढेर गएको छ। नत्र भने हाम्रो मुलुकलाई क्रीडास्थल बनाएर आफ्नो स्वार्थ, आफ्नो भूराजनीतिक स्वार्थ पुरा गर्नका लागि विश्वशक्तिकामा उदयमान वा विश्वशक्ति राष्ट्रहरूले यो ठाउँलाई दुरुपयोग गर्न सक्ने सम्भावना बढेर गएको छ।
यो तपाईँले यसरी भनिरहँदाखेरि के यो विषयलाई एमालेकै नेताहरूले चाहिँ किन बुझेनन्?
यसमा हामी संवेदनशील हुनुपर्छ।
तपाईँहरूले के बुझाउनु भएन कि?
एमाले, अब सुन्नुहोस्, एमालेको नेताहरूले कतिले बुझेर नबुझे जस्तो गर्नुभयो होला, कतिले बुझ्नुभएको छ, बहुसङ्ख्याले बुझ्नुभएको छ। मेरो बुझाइमा बहुसङ्ख्या यही ठिक हो, यो कुरा वास्तवमा यो चाहिँ यो यस्तो गम्भीर स्थिति हो। त्यसो भएको हुनाले यस्तो गम्भीर स्थितिबाट हामीले बोकेको सही नीतिलाई बिगार्नका लागि हाम्रो भूमिलाई दुरुपयोग गरेर अरूलाई सरकारमा राख्दाखेरि एमालेको जस्तो सही नीति हुँदैन, त्यसो हुँदा हाम्रो आफ्नो भूमिका बढाउन सकिन्छ भनेर शक्ति राष्ट्रहरूले खेलेका छन् भन्ने कुरा बुझेरै अहिले एमालेमाथि भएको प्रहार भएको बेलामा लिडरसिपकै कुरो पनि फेर्नु हुँदैन यति बेला भन्ने कुराको ठुलो सङ्ख्या केन्द्रीय कमिटीमा हामीले त्यही देख्यौँ, 328 जना।
मैले एउटा घटनाक्रम के लाएँ, 2007 देखि यतासम्मका हुँदा प्रत्येक राजनीतिक घटनाक्रमका बीचमा दलहरू मिलेको, छलफलमा जुटेको, कसरी अगाडि जाने भनेर नयाँ कोर्समा मध्यमार्गी बाटो खोजेको जस्तो देखिन्छ। अहिले डेडलकको अवस्था छ। तपाईँहरूले जसरी अहिले तपाईँले भन्नुभयो यो स्थिति भनेर तपाईँले जसरी भन्नुभयो, यो तपाईँहरूले किन दलहरू बिचमा छलफल गर्न सक्नु भएन?
अनि दलहरूको बिचमा
एउटा ठुलो दलको हिसाबले नेपालको 79को निर्वाचनको मतलाई हेर्दा सबैभन्दा ठुलो दल हो नेकपा एमाले। नेकपा एमाले तत्कालीन सरकारको नेतृत्वको हिसाबले पनि जिम्मेवार पार्टी हो। त्यो हिसाबले तपाईँहरूले किन छलफल गर्नु भएन?
हामीले छलफल गरेका छौँ, त्यसको दायरा त्यो तहको भएन होला, एउटा कुरा हो। छलफल तपाईँलाई एउटा भन्छु म, हामीले छलफल गरेका थिएनौँ भने त हेर्नुहोस् बिआरआईको विषयमै, एमसिसीको विषयमै झन्डै विखण्डनको स्थिति भइसकेको थियो नि त।
आह्वान त गर्न सक्नुहुन्थ्यो नि तपाईँहरूले,
अरू शक्ति राष्ट्रहरूका एजेन्डामाथि हामी यहाँ विभाजित हुने, हामी यहाँ विवादमा जाने।
होइन? अहिले त हेर्दाखेरि एउटाले अर्कोलाई आरोप लाउने, होइन, उचितो काट्ने, यसको जिम्मा यसले लिनुपर्छ भन्ने स्थिति मात्रै छ।
म तपाईँलाई
दलहरूको बिचमा छलफलै छैन अहिलेको सन्दर्भमा।
त्यही त
त्यसको अपनत्व त ओलीले लिनु पर्ला नि त, जिम्मा लिनु पर्ला नि त भन्न खोजेको।
म त्यही आउँदैछु। मैले अलिकति तपाईँलाई अगाडिको कुरा पनि जोडेँ। त्यसो हुँदा बिआरआई गत वर्ष केपी ओली प्रधानमन्त्री भएर चीन भ्रमणमा जाँदा कङ्ग्रेस पार्टी डाइहार्ड एगेन्स्टमा थियो, तर हाम्रो सघन छलफल भयो, दुईवटा मेजर पार्टी एक ठाउँमा उभिएर छलफल भएर हामीले छिमेकी सम्बन्धलाई कसरी हेर्ने अनि यो बिआरआई भनेको बुझाइलामा हाम्रो एकरूपता कसरी ल्याउने भन्ने कुरा भएपछि त्यसलाई हामीले कार्यान्वयनको तहमा पुर्यायौँ। यसै गरी हामी भूराजनीतिक र बाहिरी प्रभावले हाम्रो यहाँको के के मतलब चाहिँ अप्ठ्यारो परिरहेको छ भन्ने विषयका कुराहरू हाम्रा बिचमा छलफल भइरहेको थियो। अब अपोजिसनलाई किन भनिएन भन्दा अपोजिसन त्यसका लागि रेडी त हुनु पर्यो नि, अपोजिसनका एजेन्डाका प्रायोरिटी नै अर्कै छन्। जस्तै अहिले नै भन्नु न, अहिलेको एजेन्डा मतलब चाहिँ अपोजिसनको सबैको लोकतन्त्रवादी संसदमा भएका दलहरूको त के हो भन्दा संविधान उल्लङ्घन भएको छ, संसद मतलब चाहिँ अवैधानिक असंवैधानिक हिसाबबाट विघटन भएको छ। यस्तो अवस्थामा लोकतन्त्र चाहिँ डिरेल भएको छ। त्यो डिरेल भएको लोकतन्त्रलाई सही ट्र्याकमा ल्याउनका लागि छलफल चलाउनु पर्ने ठाउँमा हामी आरोपमै मतलब चाहिँ प्रत्यारोपमा सभा गरेर हिँडिरहेका छौँ। मेरो अध्यक्षले हिजो मात्र पनि भन्नुभयो, मलाई तपाईँलाई केपी ओली मन नपर्न सक्छ, एमाले मन नपर्न सक्छ, तर लोकतन्त्रका आधारभूत केही कुरा त हाम्रो एक ठाउँमा उभिने चिज होला नि। आउनुहोस्, म तपाईँहरूसित अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, छलफल गरौँ, बसौँ। यसमा चाहिँ इगो नबनाउनुहोस्। मसित मन पर्दैन भने मन नपर्न पाइन्छ, केपी ओली मन पर्दैन, तर केपी ओलीसित मिल्ने एजेन्डामा चाहिँ मिल्ने गरौँ, किनभने देशलाई केन्द्रभागमा राखौँ।
मसँग नेकपाका अध्यक्ष लोकनारायण सुवेदी छलफलमा बस्दाखेरि अहिलेको नेतृत्वको हिसाबले केपी शर्मा ओलीले भएको के थियो, मेरा कमजोरी हुन् कि बाहिरबाट हस्तक्षेप भयो कि के हो भन्ने कुरा चाहिँ सार्वजनिक रूपमा भन्नुपर्छ र दलहरूलाई आह्वान गर्नुपर्छ छलफलका निम्ति। त्यतिखेरको नेतृत्वको जिम्मेवारको हिसाबले, दलको सबैभन्दा ठुलो दलको हिसाबले भन्नुभएको थियो कि यो त आवश्यकता होला नि त, त्यो किन उहाँले गर्नु भएन?
त्यसमा दुईटा हुन्छ, एउटा के हुन्छ भन्नुलाई भने कतिपय कुराहरू तपाईँले सार्वजनिक हिसाबले आह्वान गर्ने मात्रै कुरा हुँदैन।
त्यो आफ्नो कमजोरीले त होइन भन्ने प्रश्न पनि उहाँको छ।
तपाईँलाई म भन्छु होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। जस्तो फरेन पोलिसीको विषय भने तपाईँले सबै चिज बाहिर ल आह्वान गरौँ, फलानु देशले यसो गरौँ, फलानु देशले यस्तो गरौँ, फलानु देशले भोलि पनि काम गर्नुपर्छ तपाईँलाई चाहिँ हो त्यो भनेको चाहिँ तपाईँले दलहरूको शीर्ष तहमा त त्यो भएको भइरह पनि त होला नि, त्यसलाई के उनीहरू एकदमै चुप लाएर केही पनि होइन जस्तो गरेर बस्या होलान् र उनीहरूले त होइन।
दलहरूको शीर्ष तहमा त छलफल गर्न मिल्ला नि त, होइन? अहिलेको आरोप प्रत्यारोप हेर्दाखेरि त छलफल त शून्य जस्तो देखिन्छ, एउटाले अर्कोलाई उचितो काट्ने, यसको जिम्मेवारी यसले लिनुपर्छ भन्ने खालको अवस्था मात्रै देखियो।
आरोप प्रत्यारोप त आरोप प्रत्यारोप त अहिलेका तत्कालीन र आन्तरिक इस्युहरूमा उहाँहरू बढी आरोपित प्रत्यारोप गरिरहनु भएको छ होइन। तर अब यो पनि त एउटा समय लाग्छ। तपाईँ एउटा तितो अवस्थामा हुनुहुन्छ, तपाईँको बिचमा सम्बन्ध वार्मअप हुनका लागि पनि केही समयले म्याचुरिटी लिन्छ। अहिले हामी घटनाको तातो अवस्थामा सबै कुरा ठिकठाक भइदिइहालोस् भनेर हामीले त चाहन्छौँ, तर चाहेको जस्तो स्थिति नबन्न सक्छ। तर अब बिस्तारै वातावरण कता जाँदैछ भन्दा चुनाव नहुने जस्तो स्थितितर्फ उन्मुख भइरहेको छ। त्यस्तो अवस्था भएपछि त स्वतः पार्टीहरू एक ठाउँमा आएर अबको निकास के हो भन्नु, जस्तै तपाईँलाई संविधान, म तपाईँ त्यति बेला त पत्रकारै हुनुहुन्थ्यो होला, संविधान बनाउने बेलाको एकचोटि कल्पना गर्नुहोस् होइन, पार्टीहरू कहाँ थिए, कुन अवस्थामा चाहिँ थिए।
मैले त्यही सम्झेर तपाईँलाई सोधेँ, संविधानमा जसरी तपाईँहरू सहमति मध्यमार्गी हिसाबले सहमति जुटाउनु भयो, अहिले भएको अवस्था यो हो, यसरी जाउँ भन्ने त छलफल त हुन सक्थ्यो होला।
हो, म त्यहीँ आउँदैछु, त्यही भन्दैछु म, त्यही भएर त मैले भने तपाईँलाई हिजो मात्रै मेरो अध्यक्षले पार्टीको लोगो, महाधिवेशनको लोगो सार्वजनिकरण गर्ने कार्यक्रममा हिजो उहाँले यही कुरा दोहोऱ्याउनु भयो कि हामी फरक ठाउँमा छौँ, फरक हाम्रा बुझाइ छन्, मन नपर्ने पनि छौँ एकअर्काप्रति, मैलाई मन पर्दैन तपाईँहरू, तर देशलाई केन्द्रभागमा राखौँ, लोकतन्त्रलाई केन्द्रभागमा राखौँ, संविधानलाई केन्द्रभागमा राखौँ। धेरै दुःख गरेर हामीले ल्याएको यो संविधान हो, यो संविधान बिग्रिन नदिउँ, त्यसो हुँदा हामी एक ठाउँमा बसौँ, छलफल गरौँ भनेर उहाँले आह्वान गर्नुभएको छ। त्यो आह्वानको रेस्पोन्स अरू पार्टीहरूले गर्नुभएको छैन, तर त्यतिले पुग्छ म भन्दिनँ।
त्योभन्दा बाहेक फरक ढङ्गबाट इन्फर्मल च्यानल पनि प्रयोग गरेर छलफल अगाडि बढाउनुपर्छ। संविधान बनाउनु त एउटा संविधान सभा असफल भएर अर्को संविधान सभाको चुनाव गरेर त्यसपछि संविधान आएको थियो क्या, त्यसो हुँदा अलिकति समय लिन्छ यसले। तपाईँ हामीले छिटो फिक्स भइदियोस् भन्ने चाहन्छौँ, त्यसले अलिकति समय लिन्छ, तर अन्ततोगत हामी त्यो बाटोमा जानै पर्छ, जान्छ।
तपाईँले अहिले भन्नुभयो चुनाव नहुने परिस्थिति बन्दैछ भन्नुभयो, तपाईँहरू चुनावबाट भाग्न खोज्या त होइन नि?
हामी किन भाग्नु र? हामी त सबभन्दा बढी जनतामा गइरहेको पार्टी हो अहिले। हामीले त वडा तहमा 6743वटा वडा तहका कार्यक्रम गऱ्यौँ, झन्डै 85% वडाहरूमा हाम्रा कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। हामीले 753वटा पालिकाका कार्यक्रम गऱ्यौँ, हामी 77वटै जिल्लाका कार्यक्रमहरू गऱ्यौँ। हामी जति जनताको बिचमा गएर आफ्नो मतलब चाहिँ कुराहरू जनतालाई सुसूचित गरिरहेको र हामीले भएको स्थितिको विश्लेषण गरेर अब यसरी जानुपर्छ भनेको अरू कुन पार्टी छ? त्यसो हुनाले हामीले सरकारमा जाने के अरे चुनाव हुने स्थिति नै हो।
किन त फेरि तपाईँले चुनाव चाहिँ नहुने परिस्थिति देखियो भन्न खोज्नुभयो?
चुनाव नहुने परिस्थिति चाहिँ वस्तुगत अवस्था त्यस्तो बनेको छ। नम्बर 1, आज मतलब चाहिँ जुन ढङ्गले संविधान मिचिएको छ, मिचिएको संविधानमाथि बनेको सरकार स्वयं विवादास्पद छ, उसको परीक्षण सर्वोच्च अदालतमा भइरहेको छ। नम्बर 2, 23-24 गते जुन मान्छेहरू जेल तोडेर भागे, 5000 भन्दा बढी कैदीहरू अपराधीहरू बाहिर छन्, 1200-1300 हतियार लुटिए, त्यसमध्ये केही फिर्ता भए, थुप्रो हतियार अहिले पनि बाहिर छ, लाखौँ गोलीगट्टा बाहिर छन्, प्रहरीका हतियार के अरे ड्रेसहरू लुटिएका छन्, उनीहरूको मोराल एकदमै कमजोर छ। अनि यो सरकार चुनाव गराउनु पर्ने वातावरण बनाउनका लागि र लोकतान्त्रिक प्रणालीमा राजनीतिक दलहरू बहुदलीय व्यवस्थामा दलहरू निर्णायक हुन्छन्, त्यो चाहे चुनावका सन्दर्भमा होस् चाहे राज्य सञ्चालनमा, उनीहरूसित संवाद गर्दिन जस्तो व्यवहार उसले चाहिँ देखाइरहेको। अनि केन्द्रीय नेताहरू, केन्द्रीय अध्यक्ष मेरो पार्टीको सबभन्दा ठुलो पार्टी तपाईँले नै अहिले भन्नुभयो, त्यसको जिम्मेवारी त्यो छ, त्यसको अध्यक्षलाई स्थान हद तोकेका छ। यस्तो अवस्थामा हामी चुनाव हुन्छ उनीहरूले भन्दै, त्यसो हुँदा अब हामी क्या बात चुनाव त हुनै हो भनेर हामी पछि लाग्ने स्थिति देखाउन सक्दैनौँ।
सबै दलहरू चुनाव हुन्छ र यसमा चाहिँ हामी जानुपर्छ भनिरहँदा एमाले मात्रै एक्लो देखियो कि चुनावमा नजाने भनेको?
हो कतिपय कुरामा
तपाईँहरू एजेन्डागत हिसाबले होइन, हामी चुनावमा जाँदाखेरि एजेन्डा हामीसँग छैन, भदौ 23 र 24 को चाहिँ जिम्मा पनि हामीले लिने स्थिति छ, जनताले के भन्छन् भन्ने अवस्था त होइन नि।
होइन, हामीले त्यो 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 भन्नुपर्ने अवस्थामै छैनौँ। हामीले लोकतन्त्रमा हामी जनताको बिचमा गएर परिचित हुन सधैँभरि तयार छौँ। इभेन माओवादीले हिंसा गरिरहेको बेलामा हतियार माओवादीसित भइरहँदा पनि 64 सालमा हामी चुनावमा गएका हौँ। त्यसो भए हुनाले चुनावबाट एमाले भाग्दैन, त्यति बेलाको परिणामलाई नै स्वीकारे हो हामीले। त्यति सिट आउँदाखेरि पनि हामी स्वीकारेर मतलब चाहिँ सहज हिसाबले लिएको पार्टी हो। त्यसो हुँदा यसलाई हामीले अन्यथा मान्दैनौँ। लोकतन्त्रमा सधैँ जितिन्छ भन्ने हुँदैन, प्रतिस्पर्धामा कहिलेकाहीँ हार्ने पनि सकिन्छ, हामी हार्नका लागि तयार हौँ। तर म तपाईँलाई के भन्छु भने अहिलेको अवस्थामा एमाले हार्दैन, हार्ने स्थिति छैन। हामी जनतामा गएका छौँ, जनताले हामीप्रति देखाएको सद्भाव र समर्थन जे हामीले पाइरहेका छौँ त्यो केही मतलब चाहिँ सहर केन्द्रित मिडिया र सहर केन्द्रित सामाजिक सञ्जालहरूबाट दिएका अभिव्यक्ति नै आम जनताको अभिव्यक्ति ठान्नु हुँदैन। यो 79 सालमा पनि देखिसकेका कुरा हो।
सर, पछिल्लो चरणमा जस्तो केही ठाउँमा घटनाहरू पनि देखिए, सिमरामा झडपको अवस्था पनि देखियो, यो चाहिँ यसले तपाईँहरूले होइन हामी जनताबाट अलि टाढिँदैछौँ कि भन्ने मनोविज्ञान बनाएको त होइन?
म तपाईँलाई अर्को भन्छु, हो त्यही त, अब त्यो चुनाव कसरी हुन्छ हुन्छ हुँदैन भन्ने त त्यही पनि देखिन्छ नि होइन। सिमराको घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ? म यही चाहिँ म त तपाईँहरूको हेराइ चाहिँ अलिकति गम्भीरतापूर्वक हेर्नुहोस् भन्ने बुझ्छु क्या।
हामीले बाहिरबाट हेर्दाखेरि त्यहाँ झडपको स्थिति देखियो, तपाईँको चाहिँ
केही मान्छे गए होइन, झडप त भयो, हामीले शान्तिपूर्ण हिसाबले हाम्रो भेला राख्यौँ, त्यसपछि हाम्रा आएका प्रतिनिधिहरूलाई स्वागत गर्न गेट बनाइयो, त्यो पनि अनुमति लिएर। अनि बनाएको गेट गएर मतलब चाहिँ दिनदहाडै भत्काउने, अनि त्यो भत्काएको कुरो चाहिँ सही हो भनेर हामीले मानिदिनु पर्ने, अनि त्यो चाहिँ हामी अर्घेलो हुने, त्यसमा के भाष्य खडा गर्न खोज्दैछौँ क्या समाजमा हामी? मैले यो नबुझेको एउटा कुरा हो होइन। दोस्रो कुरा तपाईँलाई म के भन्छु भने निर्वाचनका सन्दर्भमा सबै पार्टीहरू अहिले के भनिरहेका छन् भने वातावरण चाहिँ छैन। चुनावमा हामी काङ्ग्रेसले चुनावमा जान्छौँ भनेर निर्णय गरौँ, तर उसले के भनेको छ, यो सरकार बने असंवैधानिक हिसाबले, यो संसद विघटन असंवैधानिक। त्यसपछि कङ्ग्रेसले पनि के भनेको छ भन्दा यो सरकार बन्ने असंवैधानिक भनेको छ, क्याटेगोरिकली निर्णय गरेको छ, संसद विघटन असंवैधानिक भनेको छ।
यद्यपि उसले चाहिँ तपाईँको यही चुनावलाई नै प्रयोग गर्नुपर्छ भन्ने कोणमा छ।
मै आउँदैछु नि त, मलाई भनिसक्नै दिनुभयो नि तपाईँले। त्यसपछि उसले के भन्यो भन्दा चुनाव हुने वातावरण छैन भन्यो।
विषयवस्तुमा त हामीहरू र उनीहरूको केही फरक भएन, हामीले पनि त्यही आधारमा टेकायौँ। अब कङ्ग्रेसले के भन्न सकेन भने ऊभित्रको मतलब चाहिँ सन्तुलनलाई हेरेर होला, राष्ट्रपतिले विघटन गरिदिएको संसदको कुरा झ्यासा आयो होला उसको दिमागमा, अनि उसले के भन्यो भने संसद पुनः, त्यसो भए संसद पुनर्स्थापना हुनुपर्छ र संविधानलाई कुल्चिएको मिचिएको संविधानलाई सही बाटोमा ल्याउनुपर्छ भन्न सकेन। हामीले चाहिँ के भन्यौँ स्पष्टसित भने त्यो असंवैधानिक सरकार बने, असंवैधानिक हिसाबले सरकार बन्यो, असंवैधानिक हिसाबले संसद विघटन भयो, चुनाव हुने वातावरण छैन। त्यसो भएको हुनाले पहिला सच्याउँ यसलाई र संसद पुनः स्थापना गरौँ, त्यसले सर्वदलीय अथवा सर्वपक्षीय सरकार बनाऊ, अहिले सडकमा उठेका भनेका आवाजलाई पनि प्रतित्व हुने गरी त्यहाँ सरकार बनाऊ, त्यो सरकारले सबैको छलफलबाट संसदबाट संविधान संशोधन गर्नुपर्ने केही मुद्दाहरू पहिल्याउँ र तिनीहरूलाई संशोधन गरौँ र अर्ली इलेक्सनमा जाउँ। 84सम्म कुर्नुपर्छ भन्ने छैन, छिटो चुनावमा जाउँ। यो चाहिँ सुल्टो बाटो हुन्छ, यसले हामीले ल्याएको संविधान बच्छ, यो व्यवस्था बच्छ। यसका बारेमा मतलब चाहिँ अहिले पनि कुना काप्चामा बसेर यो व्यवस्था गणतन्त्रका विरुद्धमा जे खेलो फड्को हुन खोजेको छ ती कुराहरू निस्तेज हुन्छन्। त्यसो हुँदा जनताको म्यान्डेट पनि हो।
चुनावबाट गएर पनि त करेक्सन गर्न त मिल्ला नि त। फेरि
चुनाव पहिला त चुनाव हुनका लागि तपाईँले एउटा सिमरामा देखाउँ, अहिले घटना भन्नुभयो, सामान्य एउटा गेट बनाएर मतलब चाहिँ शान्तिपूर्ण हिसाबले जाँदा त्यहाँ चाहिँ उच्छृङ्खल केटाहरू आउने र ऊ मतलब चाहिँ त्यहाँ चाहिँ तलमाथि हुन्छ भने अनि भोलि तपाईँ चाहिँ गाउँ गाउँ र वडा वडाका कार्यक्रममाथि चाहिँ तपाईँको चाहिँ शान्ति सुव्यवस्था कायम गर्न नसक्ने प्रहरी छ, त्यस्तो अवस्थामा तपाईँ चुनाव हुन्छ भनेर कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ त? त्यसो भए
म एमालेकै राजनीतिभित्र फर्केँ, एमाले महाधिवेशनमय छ, अबको नेतृत्व ओली नै हो कि ईश्वर पोखरेल आउनु होला, कस्तो छ?
मेरो बुझाइमा अब महाधिवेशनको प्रतिनिधिले दिने फैसलाका बारेमा मैले व्यक्तिगत रूपमा धेरै भन्ने कुरा त रहँदैन, तर अहिलेसम्मको प्रतिनिधिहरू आएको हिसाबले म के देख्छु भने केपी ओली नै अहिलेको बेलामा यसरी चौतर्फी घेराबन्दीमा पार्टी परिरहेको छ, चौतर्फी किसिमबाट आक्रमण भइरहेको छ, त्यस्तो अवस्थामा आफू विभाजित हुने होइन, एकताबद्ध भएर नेतृत्वलाई संरक्षण गर्दै हामी अगाडि जाँदाखेरि मात्रै हाम्रो आन्दोलन, हाम्रो पार्टी र हाम्रो लागि राम्रो हुन्छ भन्ने पङ्क्ति चाहिँ जितेर बढी आएको देखेको छु, मैले बुझेको थाहा पाएको छु।
फरक मत राख्ने चाहिँ अलि सानो छ,
धेरै सानो छ मेरो बुझाइमा।
अध्यक्षमा ओली दोहोरिरहँदा महासचिव चाहिँ को हुन्छ?
महासचिवहरूको बारेमा अब त्यो मैले अब त्यो चाहिँ अब अध्यक्ष स्वयं जसले लिडरसिप लिने हो उहाँलाई हामीले विश्वास गरेका छौँ, सही टिम बनाउनुहोस्, ठिक मान्छे मतलब भोलि पार्टीलाई कामकाजी बनाउनुहोस् र एकताबद्ध पार्टी राखेर अगाडि जानका लागि तपाईँले त्यसको निर्णायक भूमिका खेल्नुहोस् भनिसकेको।
बाहिर सामाजिक सञ्जालमा अलिकति भदौ 23 र 24 को घटनापछि एमालेलाई पुनर्स्थापित गर्नमा नेता महेश बस्नेतले भूमिका खेलेको हुनाले उहाँलाई दिनुपर्छ भनेर सामाजिक सञ्जालमा कता कता स्ट्याटस लेखेको पनि देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी हुन्छन्। सामाजिक सञ्जालका सबै विषयहरूका बारेमा टिप्पणी गरेर साध्य चल्दैन, तर अब उहाँ आफूले जे काम अलि निडर हुनुहुन्छ अलि अरूभन्दा सामान्यतया त्यस हिसाबले जे भूमिका खेल्नुभयो त्यो भूमिकालाई धन्यवाद दिउँ, बाँकी अरू विषयका बारेमा अहिले टिप्पणी नगरौँ।
अलि बढी टिप्पणी देखियो, तपाईँको चाहिँ केमा प्रतिस्पर्धा हुन्छ?
म यो पार्टीमा लागेको लामो समय भएको छ, समकालीन साथीहरू मभन्दा जिम्मेवार पदमा पनि पुगिसकेका छन्। त्यस्तो अवस्थामा मैले पनि अब योभन्दा थप जिम्मेवारी लिने कुरालाई अन्यथा मानेको छैन, तर मेरो जिम्मेवारी के भन्ने बारेमा मैले आफैले व्यक्तिगत रूपमा भन्ने मेरो बानी रहेको छैन। मैले मेरो नेतृत्वसित कन्सल्ट गरिसकेपछि उहाँले यस्तो हो भनेपछि म त्यति बेलै उहाँले मसित सोध्नुभयो भने मैले त्यहीँ बताउँछु र अनि सार्वजनिक गर्छु। त्यहाँ उहाँले सोध्नु भएन भने त्यसपछि म सोचौँला। अहिले यति नै खेर मैले यही भन्ने मैले तोकिएको छैन।
यो विषयलाई मैले बिट मार्दै गर्दाखेरि मैले माधव कुमार नेपाल, वामदेव गौतम अनि त्यसपछि भीम रावलहरूलाई सम्झेँ। ईश्वर पोखरेलको नेतृत्व त हुँदैन नि,
त्यो बनाउनु हुँदैन उहाँले। माधव नेपालहरू त चुनाव हार्नुभयो, त्यसपछि पार्टी छोड्नुभयो यहाँ बस्न नसकेर। लोकतान्त्रिक प्रणालीमा जान्छु भन्ने, अनि प्रणालीमा प्रतिस्पर्धा गर्छु भन्ने, अनि प्रतिस्पर्धामा गइसकेपछि गेममा सहभागी हुन्छु तर गेमबाट आएको परिणाम चाहिँ मान्दिनँ भन्न मिल्छ र संसारमा त्यसो गर्दा कुन चाहिँ गेम सफल होला, कुन चाहिँ सहभागीलाई सहभागी गराइएला र?
त्यो अवस्था हुँदैन।
हुँदैन, हुनु हुँदैन।
हामी कार्यक्रमको अन्तिममा छौँ। एउटा राजनीतिज्ञले अर्को राजनीतिज्ञलाई कसरी हेर्छ भन्ने चाहिँ आममा जिज्ञासा हुन्छ, चासो हुन्छ। एक लाइनमा भन्दैनौ न, केपी शर्मा ओलीलाई हजुर कसरी चिन्नुहुन्छ, हेर्नुहुन्छ?
केपी शर्मा ओली नेपालको एउटा लामो राजनीतिक इतिहास बोकेको दूरदर्शी र आजको सन्दर्भमा नेपाली समाज, नेपाल राष्ट्र र यो मुलुकलाई अगाडि लाने एउटा भिजन भएको नेताको रूपमा बुझ्छु।
उहाँको राजनीति अझै कति समय रहला, कस्तो देख्नुहुन्छ?
अब त्यो त म अहिले उहाँका बारेमा मैले कति रहला भन्ने कुराको त मैले निर्धारण गर्ने होइन, त्यो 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 आवश्यकताको हिसाबले हो।
आवश्यकताको हिसाबले।
अहिलेको सन्दर्भमा चाहिँ देशका लागि आवश्यक नेता हो।
महेश बस्नेत,
महेशजी अहिले युवा उदाउँदो एकजना अत्यन्त सशक्त व्यक्ति हुनुहुन्छ। उहाँले आफूलाई राजनीतिक रूपले अझ परिष्कृत गर्दै अगाडि जानुभयो भने उहाँको भविष्य उज्जवल छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अत्यन्त सम्मानित पदमा पुग्नुभयो। उहाँको विगतको योगदान अत्यन्त सम्मानजनक योगदान छ। सम्मानित पदमा पुगेर उहाँ रिटायर हुनुभएको छ। त्यो सम्मानित पद अनुसारको गरिमा कायम राखेर उहाँ अगाडि बढ्नुपर्छ, बढ्नुहुनेछ भन्ने मेरो विश्वास छ।
एमालेमा भित्र्याएर सक्रिय भूमिका दिनुहुन्छ हुँदैन, कस्तो लाग्छ त्यो विषय?
म नीतिगत रूपमै त्यो कुरामा असहमत छु। राष्ट्रपति भइसकेको मान्छे समय यस्तो गणतन्त्रात्मक व्यवस्थाबाट राष्ट्रपति संवैधानिक भएको मान्छे फेरि फर्केर अर्को ठाउँको पद लिन आउनु हुँदैन। त्यो अन्त अभ्यास पनि छैन त्यस्तो, र नेपालमा पनि त्यो अभ्यास गर्नु हुँदैन।
नयाँ भर्खरै बनेको पार्टी नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई कसरी हेर्नुहुन्छ?
नयाँ नै होइन, उहाँले त त्यो आफू जोगिनका लागि विभिन्न टालाटुली बटुली गरेर जम्मा पारेर त्यो ठाउँ आफूलाई लिनुभएको हो। उहाँको पार्टी त तपाईँ अब 64 सालको निर्वाचनमा उहाँको अवस्था जे थियो, 70मा आउँदा जे भयो, 74मा आउँदा जे भयो, 79मा आउँदा जे भयो, अब 82 84मा चुनाव हुँदा त्यो उहाँको अवस्था ओह्रालोतिरैको देख्छु म।
माधव नेपाल र वामदेव गौतमलाई,
उहाँहरू त अब एक हिसाबले भन्नुहुन्छ भने त्यो पार्टीमा गएर आफूलाई विलिन गराइसक्नुभयो। उहाँहरूको आफ्नो स्वतन्त्र अस्तित्व र तपाईँले त्यस हिसाबबाट टिप्पणी गर्नुपर्ने, हिजोको योगदानको म सम्मान गर्छु, तर आज उहाँहरू जहाँ जानुहुन्छ टिप्पणी गरिराख्नुपर्ने ठाउँमा हुनुहुन्छ जस्तो लाग्दैन।
रवि लामिछाने,
रवि लामिछाने खास इस्यु उठाएर आफूलाई स्थापित गराउनु भयो, तर गलत बाटोबाट आउनुभएको रहेछ। अब अहिले जेलमा हुनुहुन्छ, के भन्नु पर्यो त्यहाँभन्दा बढी।
बालेन शाह,
बालेन शाह राजनीतिक मान्छे होइन।
राजनीतिमा उहाँको भविष्य छैन।
उहाँले जे जसरी आफूलाई प्रस्तुत गराइरहनु भएको छ, जे भाषा शैली प्रयोग गरिरहनु भएको छ, त्यसले म उहाँ राजनीतिक व्यक्ति भन्ने म ठान्दिनँ।
महाधिवेशनको सरगर्मीको बिचमा, असाध्यै व्यस्तताको बिचमा हाम्रो बिचमा आउनुभयो, दर्शकका बिचमा आफ्ना भनाइ राख्नुभयो, यसको निम्ति हजुरलाई धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा अर्का अतिथि र विषयका साथ म र मेरो टिम उपस्थित हुनेछ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोला। नमस्कार।